यो प्रथम विश्वयुद्धको अन्त्यपछि र त्यति बेला चाहिँ त्यो स्पेनिस फ्लू पेन्डेमिक भन्थ्यो, अब हाम्रो चाहिँ कोभिड-19 पेन्डेमिक भने जस्तै ठ्याक्कै 100 वर्ष अगाडि योभन्दा पनि ठुलो महामारीको रूपमा पेन्डेमिक थियो। त्यति बेला करोडौँ करोडौँ मान्छेहरू चाहिँ त्यो पेन्डेमिकले मारेको थियो। अब इन्टरनेसनल ह्युम्यानिटेरियन ल अनुसार चाहिँ रेड क्रस र रेड क्रेसेन्ट एम्ब्लेम लगाएको व्यक्तिलाई गोली हानेर मार्नु हुँदैन, यो कानुनी प्रावधान छ र राष्ट्रहरूले त्यसमा सिग्नेचर गरेका छन् जेनेभा कन्भेन्सन। सामान्य परिवारमा जन्मेर हुर्केको बच्चाले संसारको सबभन्दा ठुलो ह्युम्यानिटेरियन संस्थाको सेक्रेटरी जनरल हुन्छु भन्ने त मैले त्यो सपनामा पनि आउँदैन थियो कि संसारमा यति धेरै ह्युम्यानिटेरियन क्राइसिस र यति धेरै मान्छेहरू ह्युम्यानिटेरियन उसमा डिपेन्ड भएको स्थिति छ र त्यो क्राइसिस दिनौँ बढेर गइरहेको छ। र अर्को एउटा चाहिँ न्युजमा धेरै जसो चाहिँ कन्फ्लिक्टको कुराहरू आउँछ। कन्फ्लिक्टले भन्दा बढी मान्छे चाहिँ हाम्रो क्लाइमेट रिलेटेड क्राइसिसबाट डिस्प्लेस भइरहेको छ, त्यो चाहिँ न्युजमा आउँदैन। अब युएसआइडीले म्यासिभ रूपमा फन्डिङ कट भयो, अब अस्तिबाट त संस्था नै पनि क्लोज भयो। युएसआइडी धेरै न्युजमा आउने कारणले गर्दा सबभन्दा प्रचार युएसआइडीको हुन्छ, तर युएसआइडीले मात्रै काटेको छैन। अरू धेरै डोनरहरू जुन ट्रेडिसनल डोनरहरू थिए उनीहरूले 40 देखि 50% फन्डिङहरू चाहिँ काटेको अहिलेको स्थिति छ। सामाजिक संस्थामा पनि, गभर्मेन्टहरूमा पनि, कतिपय प्राइभेट सेक्टरहरूमा पनि भने एकाउन्टेबिलिटी बढाउनुको लागि हामी त्यो ब्युरोक्रेसीलाई यति हेभी बनाउँछौँ नि, के हुन्छ भने एकाउन्टेबिलिटी बढाउनु पऱ्यो भनेर हाम्रो नियमहरू यति बनाउँछौँ कि एउटा निर्णय गर्न 10वटा सिग्नेचर राख्ने बनाइदिन्छौँ। 10वटा सिग्नेचर भएपछि एकाउन्टेबिलिटी हुन्छ भन्ने त्यो चाहिँ एकदम गलत सोचाइ। त्यो पहिला सिग्नेचर गर्ने अरू 11वटाले सही गर्नु छ, मैले किन चेक गर्नु पऱ्यो भनेर चेक गर्दैन। दोस्रोले त्यही भन्छ, तेस्रोले त्यही भन्छ, चौथोले त्यही भन्छ, पाँचौँले त्यही भन्छ। दसौँमा पुग्दा के भन्छ भने अब 9जनाले चेक गरिसकेका छन्, मैले किन चेक गर्नु पऱ्यो भन्छ, चेक गर्दैन। म्याक्सिमम् सिग्नेचर भनेको 3टा भन्दा हुनु हुँदैन। नेपाल रेडक्रसको ठुलो काम अरू कुनै संस्थाले गरेको छैन अहिले पनि। नेपालको अहिलेको पनि 85 देखि 90% जुन ब्लड सप्लाई छ नि त्यो रेड क्रसबाट आउँछ। यदि नेपाल रेडक्रस अहिले कोल्याप्स भएर जाने हो भने देशमा हेल्थ इमर्जेन्सी हुन्छ। अँगालो हालेर हाम्रो छोराछोरीले छोडे, अब तिमी कहाँबाट आएर हामीलाई मद्दत गरेका छौ। अहिले पनि मेरो आँखाबाट आँसु झर्छ। त्यस्ता उदाहरण धेरै छन्।
देशसञ्चार चौतारीमा आजको हाम्रो अतिथि हुनुहुन्छ जगन चापागाईं। Jagan Chapagain International Federation for Red Cross र रेड क्रिसेन्ट सोसाइटिजको महासचिव र प्रमुख कार्यकारी अधिकृतको भूमिकामा पनि काम गर्नुहुन्छ। चितवनमा जन्मेर उहाँ अहिले जेनेभाबाट यो संस्थाको प्रमुख कार्यकारीको रूपमा र जेनरल सेक्रेटरीको रूपमा संसारभरिका यसका गतिविधिहरूलाई हेरिराख्नु भएको छ। स्वागत छ यहाँलाई देशसञ्चार चौतारीमा।
धन्यवाद।
यो International Federation for Red Cross and Red Crescent सोसाइटिजको general secretary र प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ यहाँ। यो यहाँको मुख्य जिम्मेवारी चाहिँ के हुन्छ र यो संस्थाले के काम गर्छ? हामी एउटा एकदम आम दर्शकहरूलाई सुरुमा म यही प्रश्नबाट अगाडि बढ्न चाहेँ।
धन्यवाद। सर्वप्रथम त म यो देश संसारको यो असाध्यै इम्पोर्टेन्ट कार्यक्रममा मलाई बोलाउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ यो कार्यक्रम मार्फत म कार्यक्रम सुन्ने सबै नेपालीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र नेपालको इतिहासमा हामीले हेर्ने हो भने नेपालीहरूले सधैँ सामाजिक कार्यक्रममा, सामाजिक इस्युहरूमा नेपालीहरूले धेरै जेनरस रूपमा चाहिँ कन्ट्रिब्युसन गरेको हाम्रो इतिहास छ। हाम्रो कल्चर हेऱ्यो भने पनि, हाम्रो हिस्ट्री हेऱ्यो भने पनि, हाम्रो पुरानो कुराहरू हेऱ्यो भने पनि, होइन, हाम्रो हिस्टोरिकल कुराहरू हेऱ्यो भने गाउँ गाउँमा चौतारी बनाइदिने, होइन। र यो समाजसेवा भनेको चाहिँ नेपालको लागि नयाँ कुरा होइन, हाम्रो हिस्ट्री, हाम्रो कल्चरले नै त्यो देखाइराखेको छ। अब देश र समाज जुन एउटा नयाँ मोडर्नाइजेसनको स्थिति छ अहिले, अब नेपाल पनि त्यसबाट अलग हुन सक्ने स्थिति छैन। अब यो मोडर्नाइजेसन र हाम्रो कल्चर, सिभिलाइजेसन, हिस्ट्रीलाई साथसाथ कसरी लिएर जाने भन्ने चाहिँ एउटा ठुलो चुनौतीको कुरा छ। यो चाहिँ they are not contradictory to each other, होइन। हामी मोडर्नाइज पनि गर्न सक्छौँ, हाम्रो सिभिलाइजेसनलाई मेन्टेन पनि गर्न सक्छौँ। यो कुरा चाहिँ मैले सुरुमै राख्न चाहन्छु, किनभने कहिलेकाहीँ चाहिँ मोडर्नाइजेसनको नाममा हाम्रो सिभिलाइजेसनलाई चाहिँ हामीले प्राथमिकता नदिने स्थिति पनि आउन सक्छ, ठाउँ ठाउँमा त्यस्तो देखिएको पनि छ। अब तपाईँको प्रश्नमा जाँदाखेरिमा चाहिँ यो रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ भन्छौँ हामीले होइन, International Federation of Red Cross and Red Crescent Societies भनेर। यो चाहिँ संस्था सन् 1919मा, अब 106 वर्ष अगाडि चाहिँ गठन भएको हो। यो प्रथम विश्वयुद्धको अन्त्यपछि र त्यति बेला चाहिँ त्यो स्पेनिस फ्लू पेन्डेमिक भन्थ्यो, अब हाम्रो चाहिँ कोभिड-19 पेन्डेमिक भने जस्तै ठ्याक्कै 100 वर्ष अगाडि योभन्दा पनि ठुलो महामारीको रूपमा पेन्डेमिक थियो त्यति बेला। र त्यति बेला चाहिँ अब ठ्याक्कै सङ्ख्याहरू त भन्न सकिँदैन, तर भनौँ न करोडौँ करोडौँ मान्छेहरू चाहिँ त्यो पेन्डेमिकले मारेको थियो। र खास गरी त्यति बेला के भएको थियो भने अब त्यो फर्स्ट वर्ल्ड वार, प्रथम विश्वयुद्धको बेलामा आर्मीहरू पनि मुभमेन्ट भइरहेको थियो, खास गरी युरोपमा। र त्यो आर्मी मुभमेन्ट भएको कारणले गर्दा के भएको थियो भने त्यो आर्मीको मुभमेन्टसँगै भाइरस पनि मुभमेन्ट भएको थियो। त्यो कारणले गर्दा त्यो स्पेनिस फ्लू पेन्डेमिक एकदम म्यासिभली स्प्रेड भयो र करोडौँ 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 मान्छेहरू त्यति बेला मरेको थियो। अब त्यो चाहिँ फर्स्ट वर्ल्ड वार पनि सकिएको स्थिति भयो, पान्डेमिकले पनि खास गरी युरोपको चाहिँ स्वास्थ्य इन्फ्रास्ट्रक्चर एकदमै धराशायी भएको बेलामा चाहिँ त्यति बेलाको विभिन्न देशको रेडक्रस संस्थाहरू मिलेर के भन्यो भने अब यो रेडक्रस भनेको त युद्धको लागि मात्रै हुने रहन्छ, किनभने युद्ध त हरेक दिन हुँदैन, युद्ध हरेक देशमा हुँदैन, युद्ध नभएको स्थितिमा पनि रेडक्रस चाहिँदो रहेछ भनेर सन् 1919मा त्यति बेला चाहिँ यसलाई लिग अफ रेडक्रस भन्थ्यो, अनि पछि चाहिँ नाम परिवर्तन गरेर फेडरेसन अफ रेडक्रस बनाएको हो। सो इन प्यारलल यता लिग अफ नेसन्स भनेर क्रिएट भयो त्यति बेला प्रेसिडेन्ट वुड्रो विल्सनले लिड गरेर लिग अफ नेसन्स भनेर अब त्यो राष्ट्रहरूले क्रिएट गरे। त्यो इन प्यारलल चाहिँ लिग अफ रेडक्रस भनेर रेडक्रसहरूले क्रिएट गरे इन प्यारलल। पछि लिग अफ नेसन्स चाहिँ त्यति सफल हुन सकेन र पछि करिब करिब त्यो डर्मेन्ट स्थितिमा रह्यो। पछि अब 1947मा युनाइटेड नेसन्स भएर रिबर्थ भयो। हाम्रो लिग अफ रेडक्रस चाहिँ कन्टिन्यू भयो, हामी चाहिँ सफलै भयौँ भनौँ न। र त्यसपछि त्यो संस्थाको त्यसरी क्रिएट भएको हो। र त्यसपछि अब रेडक्रसमा चाहिँ के भयो भने त्यो International Committee of the Red Cross भन्ने एउटा अन्तर्राष्ट्रिय बडी छ, उनीहरूले चाहिँ वार, कन्फ्लिक्ट, युद्धको स्थिति हेर्ने र International Federation of Red Cross and Red Crescent भनेको चाहिँ युद्ध बाहेकको अरू क्राइसिसहरू हेर्ने भनेर त्यसरी दुईवटा अन्तर्राष्ट्रिय संस्था क्रिएट, दुईवटा बेग्ला बेग्ला, हामी एउटै फ्यामिली हो तर दुईवटा संस्था जेनेभामै दुईवटा हेडक्वार्टर छ। र यो इन्टरनेसनल फेडरेसन भनेको चाहिँ खास गरी non conflict related humanitarian crisis हेर्ने संस्थाको रूपमा डेभलप भएर गयो र अहिले चाहिँ 191 देशमा हाम्रो चाहिँ मेम्बरसिप छ। नेपालमा चाहिँ विक्रम सम्वत 1963मा स्थापना भएको हो रेडक्रस। हामीले संसारमा हेर्दा चाहिँ त्यो हाम्रो कार्यक्रमलाई चाहिँ हामीले खास गरी तीन भागमा बाँडेको छौँ। एउटा चाहिँ कुनै पनि क्राइसिस भयो, डिजास्टर भयो अथवा हेल्थ क्राइसिस भयो भने त्यो क्राइसिस रेस्पोन्सको लागि मद्दत गर्ने। कुनै पनि डिजास्टर अथवा क्राइसिस भयो र त्यो देशको रेड क्रसले सहयोग माग्यो भने हामीले तुरुन्तै चाहिँ त्यो इन्टरनेसनल मोबिलाइजेसन गर्छौँ। त्यो चाहिँ एउटा ऊ भयो। र अब कोभिड-19मा त हामीले 2.5 बिलियन बराबरको चाहिँ इन्टरनेसनल मोबिलाइजेसन गरेका थियौँ। तर दोस्रो चाहिँ काम चाहिँ हामीले केमा गऱ्यौँ भने यो सधैँ रेस्पोन्स गरेर मात्रै पनि नहुँदो रहेछ, कसरी चाहिँ हामीले त्यो डिजास्टरको इम्प्याक्टलाई कम गर्ने र त्यसमा चाहिँ हामीले यसलाई कम्युनिटी रेजिलियन्स भनेर खास गरी क्लाइमेट, हेल्थ र यो माइग्रेसन तिनवटा क्षेत्रलाई लिएर चाहिँ डिजास्टर हुनु अगाडि कसरी प्रिपेयर्डनेस गर्ने होइन, कसरी पूर्व तयारी गर्ने र कसरी कम्युनिटीमा इन्भेस्ट गर्ने भनेर चाहिँ हामीले केही वर्ष अगाडिदेखि यसमा ठुलो चाहिँ हामीले उ गरेका छौँ, अहिले इन्भेस्ट गरेका छौँ। अब इन्क्रिजिङली अब हामी चाहिँ फ्युचरमा यसमा हाम्रो सबभन्दा बढी लगानी बढाएर लिएर जाने भनेर हाम्रो ग्लोबल्ली यो क्लाइमेट रेजिलियन्स प्लेटफर्म भन्ने छ, एउटा $1 बिलियन बराबरको प्लेटफर्म छ, हेल्थ प्लेटफर्म भनेर छ। हेल्थ चाहिँ हाम्रो सबभन्दा ठुलो कार्यक्रममा पर्छ, त्यसपछि माइग्रेसन प्लेटफर्म भनेर छ। र यो चाहिँ क्राइसिस हुनु अगाडि पूर्व तयारी र अब कम्युनिटी स्ट्रेङ्थनिङ होइन, कम्युनिटीलाई स्ट्रेङ्थन गर्ने भन्ने कार्यक्रम छ। र तेस्रो चाहिँ के छ भने यो इन्टरनेसनल प्रिन्सिपल्स एन्ड भ्याल्युजलाई चाहिँ अपहेल्ड गर्ने। अब अहिले संसारमा हेर्दै जाँदा के भयो भने जस्तो हामीले अब युक्रेनको युद्धमा हेऱ्यौँ, अहिले प्यालेस्टाइनको युद्धमा हेऱ्यौँ, ठाउँ ठाउँमा हामीले हेर्दै जाँदा के भएको छ भने इन्टरनेसनल ह्युमेनिटेरियन ल जुन छ त्यसको चाहिँ रेस्पेक्ट कम हुँदै गइरहेको हामीले देखाएको छौँ। र मैले सुरुमै पनि म हाई स्कुलमा हुँदाखेरि रेड क्रसमा जोइन गरेको त्यति बेला चाहिँ भनौँ न अब international humanitarian law, fundamental principles, values भन्ने धेरै ठुलो रूपमा हेरिन्थ्यो।
अब अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो इन्टरनेसनल नर्म्सहरूको चाहिँ रेस्पेक्ट कम हुँदै गइरहेको देखाएको छौँ। हामीले हाम्रै रेड क्रसको पनि पोहोर 2024 र 2023मा दर्जनौँ हाम्रो कार्यकर्ताहरू मारे। अब इन्टरनेसनल ह्युम्यानिटेरियन ल अनुसार चाहिँ रेड क्रस र रेड क्रेसेन्ट एम्ब्लेम लगाएको व्यक्तिलाई गोली हानेर मार्नु हुँदैन, यो कानुनी प्रावधान छ र राष्ट्रहरूले त्यसमा सिग्नेचर गरेका छन् जेनेभा कन्भेन्सन। अब अहिले आएर गएको 2-4 वर्ष हामीले के देखाएको छौँ भने त्यो रेड क्रस र रेड क्रेसेन्ट एम्ब्लेमको जुन रेस्पेक्ट हुनुपर्ने हो त्यो चाहिँ इरोड भएर गइरहेको छ। र यो तिनवटा चिज चाहिँ हामीले अहिले इन प्यारलल रेस्पोन्स, जब क्राइसिस हुन्छ, क्राइसिस नभएको बेलामा पूर्व तयारी र कम्युनिटी रेजिलियन्स गर्ने र साथसाथै चाहिँ अन्तर्राष्ट्रिय प्रिन्सिपल्स एन्ड भ्याल्युजलाई चाहिँ प्रमोट गर्ने। अब म चाहिँ सेक्रेटरी जनरलको रूपमा चाहिँ के हुन्छ भने यो चिजको चाहिँ अब ग्लोबल लिडरसिप प्रोभाइड गर्ने, होइन। अब त्यहाँ हाम्रो त टिमहरू हुन्छ, अब नेसनल टिमहरू छ, इन्टरनेसनल टिमहरू छ, अब काम त उनीहरूले गर्छन् होइन, तर त्योलाई चाहिँ एउटा दिशानिर्देश गर्ने, त्यसलाई चाहिँ एउटा लिडरसिप प्रोभाइड गर्ने र संस्थालाई इन्टरनेसनल ह्युमेनिटेरियन सेक्टरमा कसरी लिङ्कअप गर्ने। अब यो एउटा के भइरहेछ नि हिस्टोरिकल्ली हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ रेड क्रस रेड क्रेसेन्टमा चाहिँ अलिकति इन्टरनेसनल्ली अलिक कम इङ्गेज हुने, हामी किनभने हामी पोलिटिसाइज गर्न नचाहने हाम्रो कामलाई, र अब जुन चिजले चाहिँ संसारमा डिभिजन ल्याउँछ त्यस्तो कुरामा हामीहरू इङ्गेज हुन नचाहने, त्यसले गर्दा हामीहरूको चाहिँ अलिकति अरू संस्थाहरूसँग चाहिँ इङ्गेजमेन्टहरू अलिक कम हुने गर्थ्यो। अब अहिले हामीले चाहिँ के अलिकति स्ट्राटेजी चेन्ज गरेका छौँ भने हामीले चाहिँ त्यसलाई ह्युमेनिटेरियन डिप्लोमेसी भन्छौँ हाम्रो उसमा चाहिँ के स्ट्राटेजी चेन्ज गरेका छौँ भने हामीले चाहिँ हाम्रो न्युट्रालिटी, तटस्थतालाई जोगाउनको लागि पनि हामीले बढीभन्दा बढी इङ्गेज हुनुपर्छ। हामीले चाहिँ त्यो स्ट्राटेजी नै कम्प्लिटली 180 डिग्री फ्लिप गऱ्यौँ। पहिला चाहिँ तटस्थतालाई बचाउन इन्भल्भ नहुने भन्ने हाम्रो एप्रोच थियो, अहिले चाहिँ तटस्थतालाई बचाउन हामी इङ्गेज हुनुपर्छ र त्यसमा चाहिँ एज अ सेक्रेटरी जनरल मेरो चाहिँ प्रमुख भूमिका रहन्छ संस्थालाई रिप्रेजेन्ट गर्ने। जस्तो भनौँ अब नेक्स्ट विक जेनेभा फर्केपछि म न्युयोर्क जाँदैछु संयुक्त राष्ट्रसङ्घको सभालाई गर्न। यो नै दुई चारवटा कुराहरू हुन्छ।
चितवनको गाउँमा जन्मिनुभयो होइन, अनि त्यहाँबाट अहिले चाहिँ आइएफआरसीको जेनरल सेक्रेटरीको रोलमा हुनुहुन्छ, सायद दोस्रो कार्यकाल होइन, दोस्रो कार्यकालमा हुनुहुन्छ।
दोस्रो कार्यकाल हो।
यो यात्रा चाहिँ कसरी तय गर्नुभयो?
तपाईँले सही कुरा भन्नुभयो, म गाउँमा जन्मेको मान्छे होइन, मेरो बुवा मुवाहरू चाहिँ स्याङ्जाबाट चितवन झर्नुभएको, म चाहिँ चितवनै जन्मेको, चितवमै पढेर हुर्कियो। त्यसपछि मैले काठमाडौँमा अस्कलमा साइन्स पढेर त्यसपछि इन्डियाबाट इन्जिनियरिङ गरेँ। अब मेरो यो रेड क्रसको यात्रा भनेको चाहिँ म हाई स्कुलमा हुँदा सुरु भएको हो। त्यति बेला सुरुमा मलाई अलिअलि त्यति बेला त होइन हाम्रो देशमा राजनीतिक पार्टीहरू प्रतिबन्धित भएको स्थिति थियो, अलिअलि चाहिँ त्यो राजनीतिप्रति विद्यार्थीलाई भनेपछि राजनीतिमा अलिकति चास लाग्ने स्थिति थियो। फेरि त्यो यङ उमेरमा त्यही हुन्छ नि होइन, जे चिज प्रतिबन्धित भयो त्यसैमा बढी इन्ट्रेस्ट लाग्ने हुन्छ। त्यो अलिअलि स्टुडेन्ट पोलिटिक्सतिर अलिकति इन्ट्रेस्ट जस्तो थियो त्यति बेला। त्यति बेला म चाहिँ नारायणगढको बालकुमारी स्कुलमा मुभ भएको थिएँ गाउँबाट। अनि अब त्यो गाउँको केटा भनौँ न सहरको स्कुलमा राजनीतिमा त्यति सफल भइएला जस्तो लागेन। अनि त्यसपछि मैले त्यो स्कुलमा हेर्दाखेरिमा चाहिँ अब त्यो विद्यार्थी युनियन पछिको सबभन्दा पपुलर चिज चाहिँ जुनियर रेडक्रस भन्ने रहेछ। त्यति बेला मलाई रेडक्रस भन्ने खासै केही थाहा पनि थिएन। अब यो संस्था चाहिँ राम्रो हो भन्नेसम्म थाहा थियो, त्योभन्दा बढी केही पनि थाहा थिएन। त्यसपछि अब राजनीतिमा जान सफल नहोले जस्तो लागेपछि अब रेडक्रसतिर लाग्नु पऱ्यो भनेर म त्यसरी रेडक्रस जोइन गरेँ हो। तर जोइन गरिसकेपछि चाहिँ त्यहाँ त्यो संस्था अलिकति बुझियो, अध्ययन पनि गरियो। अध्ययन गर्दै हेर्दै जाँदाखेरिमा चाहिँ यो संस्थाको चाहिँ भ्याल्युज र प्रिन्सिपलप्रति चाहिँ मलाई ठुलो एट्र्याक्सन भएर गयो। यो चाहिँ अब त्यो एट्र्याक्सन हुनुको कारण के पनि थियो भने मैले अलि सुरुमा इन्ट्रोडक्सनमा भनेँ, हाम्रो संस्कृति परम्परा नै हाम्रो कस्तो छ भने अरूको लागि केही गरौँ होइन, सर्वे भवन्तु सुखिनः भन्ने चाहिँ हाम्रो त कल्चरै हो नि। र एक किसिमको चाहिँ हाम्रो जुन कल्चरबाट चाहिँ एउटा सानो उमेरमा जुन किसिमबाट हाम्रो चाहिँ अब भनौँ न सुरुवात भयो, मैले त्यो रेड क्रसमा पनि त्यो देखेँ कि र एउटा चाहिँ हाम्रो जुन कल्चर र सिभिलाइजेसन थियो त्यसलाई चाहिँ एउटा मोडर्न संस्थाको रूपमा अगाडि बढाउन सकिने जस्तो फिल भयो। त्यसपछि म त्यसमा बढी आबद्ध हुँदै गएँ, धेरै एक्टिभ पनि भयो। त्यसपछि त्यो बिचमा मैले इन्टरनेसनल एक्सचेन्जको पनि अवसर पाएँ, जापान रेड क्रससँग हाम्रो चाहिँ एक्सचेन्ज प्रोग्रामहरू पनि भयो।
र त्यो मेरो हाई स्कुलको बिचमा म त्यो रेड क्रसप्रति चाहिँ म पूर्ण रूपमा आकर्षित भएँ। त्यसपछि राजनीतिप्रतिको चस्का पनि घटेर गयो। भनौँ न, समाजमा कन्ट्रिब्युट गर्न चाहिँ राजनीति नै गर्नुपर्छ पर्ने रहेछ भन्ने चाहिँ एउटा अनुभव पनि भयो। र पछि मैले इन्जिनियरिङ सकेँ। इन्जिनियरिङ सकेर आइसकेपछि पनि अब के गरौँ कसो गरौँ भन्ने जस्तो लागिराखेको स्थिति थियो। तर त्यो भित्र चाहिँ एकचोटि त्यो सामाजिक कार्यको अलिकति चस्का पसिसकेको रहेछ र मलाई खासै त्यो इन्जिनियरिङबाट अगाडि बढ्ने त्यति इच्छा रहेन त्यति बेलासम्ममा, त्यो I was not motivated होइन। अनि त्यही बिचमा नेपालको पूर्वमा जुन भुटानी शरणार्थीहरू आउने क्रम बढ्यो र नेपाल रेड क्रसले त्यो भुटानी शरणार्थी कार्यक्रम चलाउनको लागि भनेर प्रोग्राम म्यानेजर चाहिँ एडभर्टाइज गरेको स्थिति थियो। अनि त्यति बेला चाहिँ मलाई अब इन्जिनियरिङ कन्टिन्यू गरौँ कि रेड क्रसमै फिर्ता आउँ भन्ने चाहिँ अब म भर्खर इन्जिनियरिङ गरेर आएको 26-27 वर्षको मान्छे, खासै अनुभव पनि थिएन। तर मैले अब यो रेड क्रस त जानै पर्ला भन्ने जस्तो सोचाइ आएर मैले एप्लाई गरेँ। लक्किली मैले त्यो जब पनि पाएँ। त्यसपछि त्यो दमकमा जुन त्यो अहिले भुटानी रेफ्युजी कार्यक्रम भनेर चाहिँ 1992मा रेड क्रसको तर्फबाट मैले सुरुवात गरेको, त्यो फर्स्ट अफिस मैले इस्टाब्लिस गरेको। त्यति बेला मलाई ठुलो सहयोग भयो रेड क्रसको केन्द्रीय कार्यालयबाट। अनि मैले त्यो 3 वर्ष त्यो भुटानी रेफ्युजी कार्यक्रम चलाएँ। त्यहाँ धेरै कामहरू गरियो। भनौँ न अब जुन किसिमबाट रेफ्युजीहरू आइराखेका थिए, जुन किसिमको तिनीहरूको स्थिति थियो, धेरै नै धेरै नै अप्ठ्यारो स्थिति थियो त्यति बेला। र त्यति बेला एउटा के सिकियो भने सामाजिक कार्य गर्ने भनेको चाहिँ त्यो चाहिँ 24/7 काम हुँदो रहेछ भन्ने सिकियो कि। किनभने जब शरणार्थीहरू आइरहेको स्थिति छ, तिनीहरूलाई चाहिँ आज चाहिँ मेरो त शनिबार छुट्टी हो भनेर बस्न त पाइएन, किन शरणार्थीहरू आइरहेका छन्, तिनीहरूले खानुपर्ने स्थिति छ, तिनीहरूलाई औषधिको स्थिति छ, बिमारी परेको स्थिति छ, तिनीलाई म अब आइतबारसम्म कुरेर बस्छु भनेर त पाइएन नि, अरू अफिसको काम जस्तो भएन त्यो। अनि त्यति बेला चाहिँ त्यो एउटा चाहिँ ठुलो सिक्न पाएँ मैले के भने सामाजिक कार्यक्रम भनेको चाहिँ, सामाजिक कार्य भनेको चाहिँ 24/7 हो, ह्युमेनिटेरियन कार्य भनेको चाहिँ 24/7 हो। एउटा चाहिँ ठुलो ठुलो अनुभव भयो त्यति बेला। अनि त्यही बिचमा चाहिँ मैले इन्टरनेसनल काम गर्ने अवसर पाएँ आइएफआरसीबाटै चाहिँ ताजिकिस्तानमा फर्मर सोभियत युनियन कन्ट्रीहरू चाहिँ सोभियत युनियन कोल्याप्स भएको स्थिति थियो र त्यहाँ चाहिँ ठुलो सोसियो इकोनोमिक क्राइसिस अब भएर चाहिँ मलाई सेन्ट्रल एसियामा काम गर्नुको लागि अफर आयो। सुरुमा त अब 6 महिनाको लागि भनेको थियो, गएर हेरिहालौँ कस्तो हुँदो रहेछ भनेर त्यहाँ गएँ। अब धेरै च्यालेन्जिङ थियो र त्यति बेला चाहिँ हाम्रो आइएफआरसीको इन्टरनेसनल जबमा, जब क्लासिफिकेसनमा त्यो लोएस्ट जब हुन्छ नि, मैले चाहिँ त्यसरी सुरु गरेको 1996 जुनमा। र त्यो कार्यक्रम राम्रोसँग गरियो। मैले यो शरणार्थीको जुन अनुभव थियो त्यो धेरै लाभदायी भयो। र त्यही बिचमा मैले मेरो श्रीमतीलाई पनि त्यहीँ भेटेँ मैले किर्गिस्तान। पछि हामीले सँगै जिन्दगी बिताउने तय गऱ्यौँ। त्यसपछि यता मेरो इन्टरनेसनल काम पनि सुरु भयो, त्यो बिचमा फ्यामिली पनि अलिकति इन्टरनेसनल भयो। त्यसपछि त्यो यात्रा कन्टिन्यू भयो। र मैले चाहिँ दुई तिनवटा कुराहरू त्यति बेला सिकेको यो शरणार्थी कार्यक्रमबाट पनि र पछि खास गरी त्यो सेन्ट्रल एसियामा मेरो पहिलो इन्टरनेसनलमा सिकेको चाहिँ तिन चारवटा कुराहरू हो। एउटा चाहिँ ह्युमेनिटेरियन कार्यक्रम भनेको 24/7, दोस्रो चाहिँ कडा परिश्रम, हार्डवर्क बिना सफलता सम्भव छैन। हार्डवर्क बिना सफलता हुन्छ भन्ने जुन कहिलेकाहीँ हुन्छ नि, म चाहिँ एकदमै कन्भिन्स भएँ कि सफलताको लागि हार्डवर्क गर्नै पर्ने हुन्छ, व्यक्तिगत सफलताको लागि पनि, डेलिभरीको लागि पनि। र तेस्रो कुरा चाहिँ काम गर्दाखेरिमा चाहिँ highest level of transparency and integrity हुनुपर्छ। मैले एउटा सुनेको थिएँ, सायद यो चाहिँ एपिजे अब्दुल कलामले भनेको जस्तो लाग्छ, you should not only work with integrity, you should succeed with integrity। यो चाहिँ मेरो एकदम मनमा लागेको कुरो के छ भने सो इन्टेग्रिटीसँग काम गर्नु मात्रै भनेको कुरो चाहिँ सजिलो हुन्छ, तर इन्टेग्रिटी सहित सक्सिड, सफलता हुने भनेको कुरो चाहिँ ठुलो कुरो हुन्छ। कहिलेकाहीँ मान्छेलाई के हुन्छ भने काम गर्दै गयो, सफलताको लागि चाहिँ सर्टकट गर्ने है, सर्टकट गरेर सफलता भयो भने त्यो सफलता दिगो हुँदैन, किनभने त्यो सर्टकट गर्दाखेरिमा केही न केही इन्टेग्रिटी गुमेको हुन्छ। त्यो कारणले गर्दाखेरि you have to succeed with integrity भन्ने यो तिन चारवटा कुराहरू चाहिँ मैले त्यो झापामा काम गर्दा पनि सिकेँ र पछि चाहिँ मैले सेन्ट्रल एसियामा काम गर्दा पनि सिकेँ। र यो तिन चारवटा कुराहरू मैले जिन्दगीमा एकदमै इन्टरनलाइज गरेर काम गर्दै गएपछि अब त्यो काममा सफल हुँदै गयो। कहिल्यै पनि पदको पछि नलाग्नु, कहिल्यै पनि पदको पछि नलाग्नु। मान्छेको असफलताको मेन कारण भनेको असफलता भन्दा पनि असन्तुष्टिको कारण भनेको चाहिँ के हुन्छ भने पदको पछि लाग्ने। मलाई चाहिँ भोलि यो हुनु छ, पर्सि यो हुनु छ, निपर्सि यो हुनु छ भनेर जब मान्छे चाहिँ लाग्छ, त्यसपछि के हुन्छ भने त्यो सधैँ भने जस्तो त हुँदैन नि। त्यो पद के पाउने भन्ने कुरो त आफ्नो हातको कुरो होइन नि, त्यो त अरूको हातमा छ। जो चिज अरूको हातमा छ त्यसको पछाडि लाग्यो भने असन्तुष्टि बढेर जान्छ। असन्तुष्टि जब बढेर जान्छ त्यसपछि असफलताहरू आउँदै जान्छ। तर त्यसको सट्टा पदको पछाडि लाग्नुभन्दा कामको पछाडि लाग्नु पर्यो। कामको पछाडि लाग्यो भने त मैले के काम गर्ने भने त मेरो हातमा छ नि त। अधिकांश 100% नभए पनि अधिकांश त मैले के गर्ने भन्ने त मेरो हातमा हुन्छ नि। त्यसमा लागेर गयो भने के हुन्छ भने पद चाहिँ आफै आउँदो रहेछ कि। र त्यो चाहिँ मैले कम उमेरमा सिकेको र त्यसलाई चाहिँ मैले सधैँ इन्टरनलाइज गरेँ। र मैले चाहिँ जिन्दगीमा भनौँ न एउटा गाउँमा बच्चेको जन्मेको, सामान्य परिवारमा जन्मेर हुर्केको बच्चाले संसारको सबभन्दा ठुलो ह्युमेनिटेरियन संस्थाको सेक्रेटरी जनरल हुन्छु भन्ने त मैले त्यो सपनामा पनि आउँदैन थियो कि, त्यो सोचाइ नै थिएन, त्यो एम्बिसनै थिएन। पछि मैले 2004मा जेनेभामा डेस्क अफिसरको रूपमा काम गर्न जाँदाखेरिमा यो त के के न भयो भने जस्तो त्यो सफलताको कुरो गर्दा त त्योभन्दा मैले अरू सफलता त मैले सोचेकै थिइनँ। र यो एउटा चाहिँ ठुलो लेसन त्यहाँ मलाई लर्न भयो कि don't work for the position, work for the work. त्यो भयो भने चाहिँ पोजिसन भने चिज चाहिँ आफै आउँदो रहेछ, आएन भने पनि असन्तुष्टि हुँदैन, किनभने कामबाट हो नि त सन्तुष्टि हुने भनेको कुरो। र अहिले चाहिँ भनौँ न अलिकति कस्तो पनि महसुस हुन्छ भने अब हाम्रो 100 वर्षको इतिहासमा हाम्रो एसिया प्रशान्त क्षेत्रबाट पहिलो सेक्रेटरी जनरलको रूपमा म सेलेक्ट भएँ। त्यो हुँदा अलिकति गौरव जस्तो पनि लाग्छ। मेरो एसियनको धेरै साथीहरूले चाहिँ त्यति बेला मलाई अलिकति उहाँहरूले नै उचाल्नु भएको हो, मैले त एप्लाई पनि गर्नु खोजेको थिइनँ, किनभने मलाई त्यो त्यस्तो अघि भने जस्तो त्यो पदको पछाडि लाग्ने बानी पनि थिएन। धेरै एसियन साथीहरूले के भन्नुभयो भने होइन लाग्नुपर्छ, कोसिस गर्नुपर्छ, हामी पछाडि छौँ भन्ने किसिमको उहाँहरूले ढाडस दिनुभयो र त्यसले गर्दा अलिकति गौरवको पनि महसुस हुन्छ। त्यो पदको भन्दा पनि एउटा सेक्रेटरी जनरलको रूपमा जे काम गर्न सकिन्छ, अब त्यसपछि त्यो कोभिड-19 रूपमा जे गर्न सकियो, त्यो हुँदा अलिकति अलिकति गौरवको अनुभव चाहिँ हुन्छ।
अहिले यहाँले पनि कुरा गर्नु, प्यालेस्टाइनमा पनि युद्ध भइरहेको छ, संसारमा यता ट्रम्प अमेरिकामा राष्ट्रपति भएर कतिपय फन्डहरू पनि काटिरहेको छ, धेरै चुनौतीपूर्ण छ अवस्था होइन। अरू हाम्रो जियो पोलिटिकल चुनौतीहरू धेरै नै देखिएको छ। अहिले आइएफआरसीको लिडरसिपमा यहाँले काम गर्दा भोग्नुभएको चुनौती र आइएफआरसी आफैले पनि एउटा ह्युमेनिटेरियन क्षेत्रमा काम गर्दाका चुनौतीहरू चाहिँ के के हुन् त?
तपाईँले एकदम सही कुरा भन्नुभयो। अहिले सायद यो सन् 2025 चाहिँ ह्युमेनिटेरियन संस्थाहरूको लागि चाहिँ सबभन्दा अप्ठ्यारो समय छ। दुई कारणले गर्दा। एउटा चाहिँ के भयो भने ह्युमेनिटेरियन क्राइसिसहरू असाध्यै बढेर गइरहेको स्थिति छ अहिले। अब भनौँ न न्युजमा त अब गाजा र युक्रेन धेरै जसो न्युजमा आउँछ, तर न्युजमा नआउने अरू धेरै क्राइसिसहरू छन् है। तपाईँ सुडानमा हेर्नुभयो भने it's a major crisis छ। सोमालिया, म लास्ट मन्थ मात्रै सोमालियामा थिएँ, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा थिएँ, हेटी, अब अफगानिस्तानकै समस्या समाधान भएको छैन होइन। मैले अर्थक्वेकपछि म्यानमार भिजिट गरेँ गएको मेमा। अब बङ्गलादेशको कक्सेस बजारमै होइन 20 लाख जति रेफ्युजीहरू सानो उसमा चाहिँ बसिरहेको स्थिति छ। संसारमा यति धेरै ह्युमेनिटेरियन क्राइसिस र यति धेरै मान्छेहरू ह्युमेनिटेरियन उसमा डिपेन्ड भएको स्थिति छ र त्यो क्राइसिस दिनौँ बढेर गइरहेको छ। र अर्को एउटा चाहिँ न्युजमा धेरै जसो चाहिँ कन्फ्लिक्टको कुराहरू आउँछ, तर कन्फ्लिक्टले भन्दा बढी मान्छे चाहिँ हाम्रो क्लाइमेट रिलेटेड क्राइसिसबाट डिस्प्लेस भइरहेको छ, त्यो चाहिँ न्युजमा आउँदैन है। खास गरी मैले अफ्रिकामा धेरै जसो हेरेँ, हाम्रो एसियामै पनि हेरेँ, क्लाइमेट रिलेटेड डिजास्टरबाट जति मान्छेहरू डिस्प्लेस भइरहेको छ नि, एक्चुअल नम्बर चाहिँ कन्फ्लिक्टभन्दा बढी छ। तर के छ भने अब त्यो कन्फ्लिक्ट बढी न्युजमा आउँछ, क्लाइमेट न्युजमा आउँदैन, त्यसले गर्दा यो त्यति न्युजमा आउँदैन है। तर एक्चुअल नम्बर हेऱ्यो भने त्यति धेरै मान्छेहरू डिस्प्लेस भइरहेको अहिले स्थिति छ। अब क्राइसिस बढेर गइरहेको छ, मान्छेहरू ह्युमेनिटेरियन संस्थाप्रति धेरै आशावादी छन्, अर्कोपट्टि ह्युमेनिटेरियन फन्डिङ चाहिँ एकदमै कम हुँदै गइरहेको छ। अब युएसएआइडी त संसारको सबभन्दा ठुलो ह्युमेनिटेरियन फन्डिङ प्रोभाइडर संस्था थियो। अब युएसआइडीले म्यासिभ रूपमा फन्डिङ कट भयो, अब अस्तिबाट त संस्था नै पनि क्लोज भयो। तर न्युजमा युएसएआइडी आएको हो, तर अरू धेरै सरकारले पनि फन्डिङ इक्वल्ली काटेका छन् है। अब त्यो युएसएआइडी धेरै न्युजमा आउने कारणले गर्दा सबभन्दा प्रचार युएसएआइडीको हुन्छ, तर युएसएआइडीले मात्रै काटेको छैन। अरू धेरै डोनरहरू जुन ट्रेडिसनल डोनरहरू थिए उनीहरूले 40 देखि 50% फन्डिङहरू चाहिँ काटेको अहिलेको स्थिति छ। त्यो मात्रै नभएर अहिले कस्तो भइरहेको भयो भने अब त्यो संसार चाहिँ एकदम त्यो युद्ध र मिलिटरी इन्भेस्टमेन्टमा धेरै देशहरू लागे र यो चाहिँ अलिकति नर्मलाइज भयो। कतिपय देशको लिडरहरूले ओपनली हामीले चाहिँ ह्युमेनिटेरियन फन्डिङ काटेका छौँ किनभने हामीले चाहिँ धेरै वेपन किन्नु छ भनेर ओपनली भन्छ। 5-7 वर्ष अगाडि त्यो भन्दाखेरिमा पब्लिक रियाक्सन हुन्थ्यो, पब्लिक आउटरेज हुन्थ्यो, कसरी तिमीहरूले चाहिँ ह्युमेनिटेरियन पैसा काटेर वेपन्समा लगाउँछौ भन्ने हुन्थ्यो। अहिले there is no reaction. हुँदा यो चाहिँ नर्मलाइज भएर गयो कि हामीले चाहिँ युद्धमा पैसा ह्युमेनिटेरियन कार्यमा भन्दा युद्धमा खर्च गर्नुपर्छ भन्ने नर्मलाइज भएर गयो। मान्छे बचाउने भन्दा मान्छे मार्ने, युद्ध भने त मान्छे मार्ने चिज हो नि त होइन, हतियार भने त मान्छे मार्ने चिज हो। जतिसुकै आर्टिकुलेट गरे पनि यो हतियार किन बनाउने, युद्धको लागि हो। युद्ध के को लागि भन्दा युद्धको आउटकम भने त मान्छे मर्ने हो नि त होइन, सिम्प्लिफाई रूपमा भन्दाखेरिमा। र अहिले चाहिँ एकदमै ह्युमेनिटेरियन क्राइसिसको स्थिति छ। म सोमालियामा गएँ जुलाईमा, 60% सोमालियाको फन्डिङ युएसबाट आउँदो रहेछ, 60% फन्डिङ is gone. त्यसपछि अरू धेरै डोनरहरूको फन्डिङ आउँदो रहेछ। म गाउँ गाउँमा गएर हेर्दाखेरिमा कस्तो भयो भने अब अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ फन्डिङ काटेको कारणले गर्दा त्यहाँ कामै गर्न सक्ने स्थिति भएन, उनीहरू विथड्र गरे। तर त्यो लोकल रेड क्रस त के हो भने त लोकल हो नि त, त्यो लोकल त भागेर जाने ठाउँ छैन नि त, छोडेर जाने ठाउँ त छैन, भागेर होइन छोडेर जाने ठाउँ छैन, त्यो लोकल हो, त्यो लोकल ब्रान्च त लोकलै हो नि त त्यहाँ। अब पैसा रोकियो भने पनि उनीहरू जाने अन्त ठाउँ त छैन। अन्तर्राष्ट्रिय संस्था पैसा रोकियो भने अफिस बन्द गरे, फर्केर गए। म त्यो हेर्दाखेरिमा चाहिँ गाउँलेहरू चाहिँ त्यो लोकल रेड क्रसको संस्थामा आएर हामीलाई सहयोग चाहियो भनेर चाहिँ घेराउ गरेको। अब त्यहाँ स्थिति कस्तो पऱ्यो भने त्यो सोमालिया त धेरै वर्ष युद्धरत भयो, त्यसमा ड्राउटको पनि स्थिति छ अहिले। एकातिर चाहिँ कन्फ्लिक्टको कारणले गर्दा तिनीहरूको स्थिति धेरै इकोनोमीहरू भएको स्थिति छ, अर्कोतिर त्यो ड्राउट चाहिँ यति रहेछ त्यहाँ पानी नपरेको। अब त्यो गाउँलेहरूको सोल्युसन भनेको चाहिँ उनीहरूले भन्थ्यो कि हामीले चाहिँ कि त माथि हेर्नुपर्छ कि पश्चिमतिर हेर्नुपर्छ भन्थ्यो कि। माथि हेर्ने भनेको चाहिँ पानी परोस् भनेर, किनभने पानी पऱ्यो भने केही उब्जाउन सकियो, पानी परेन भने उपाय नै छैन। अब कि माथि हेर्दा केही आएन भने पश्चिमतिर हेर्ने भनेको डोनर देशहरूलाई हेर्ने, यो बाहेक हाम्रो उपाय नै छैन भनेर उनीहरूले भन्थे। हुँदा अहिले हाम्रो जस्तो संस्थालाई चाहिँ साह्रै अप्ठ्यारो भइरहेको छ, किनभने प्योरली अन्तर्राष्ट्रिय संस्था चाहिँ विथड्र गर्न भ्याउने भए, तर हामी त लोकल, हाम्रो युनिट भनेको त लोकल छन्। हुँदा म्यासिभ प्रेसरको स्थिति चाहिँ अहिले आइरहेको छ। र हामीले यसमा दुई तिनवटा कुराहरू अहिले गरिराखेको चाहिँ के छ भने, एक त यो ह्युमेनिटेरियन डिप्लोमेसी बढाउनु पर्यो, किनभने यो ह्युमेनिटेरियन इन्भेस्टमेन्ट नगर्नु भनेको चाहिँ यो फ्युचरमा इन्भेस्टमेन्ट नगर्नु हो। किनभने अब जस्तो माइग्रेसन छ अहिले होइन, माइग्रेसन चाहिँ युरोपतिर अमेरिकातिर एकदम अनपपुलर छ अहिले होइन, मान्छेहरू आउँछन् हाम्रो देशको जागिर खान्छन् हाम्रो उ गर्छन् भन्ने एउटा त्यो त हामी सुन्छौँ, कतिपय अहिले डिपोर्टेसनहरू भइरहेको स्थिति छ। अब यदि जहाँ मान्छेहरू क्राइसिसमा छन्, खान पाउने स्थिति छैन, स्वास्थ्य स्थिति छैन, जब स्थिति छैन, कन्फ्लिक्टहरू भइरहेको छ, यदि हामीले त्यहाँ सहयोग नपुर्याउने भने मान्छेले के गर्छन् त? मान्छेले आफ्नो बालबच्चालाई जोगाउनुको लागि त उनीहरू जे गर्न पनि तयार हुन्छ, अनि माइग्रेसन बढ्छ। जति रोके पनि माइग्रेसन बढ्ने कारण त्यो हो। यहाँ रोक्यो मान्छे यताबाट जान्छ, यता रोक्यो मान्छे यताबाट जान्छ। अब मेडिटेरेनियनमा त अहिले हाम्रो एउटा रेस्क्यु सिप छ त्यहाँ। अब मेडिटेरेनियनलाई चाहिँ त्यो बिगेस्ट ग्रेभ भन्छन् क्या अहिले, under sea under water grave भनेर भन्छन्। त्यो मान्छेहरू, त्यो माइग्रेट हुने मान्छेहरू त्यो बोट क्याप्साइज भएर मरेको, कति मरेको हामीलाई थाहै छैन। हाम्रो त्यो सिपले वर्षमा 3000-3500 मान्छे रेस्क्यु गर्छ, एउटा सिप छ जम्मा, त्यसले बचाउने 3000-3500 बचाएको छौँ हामीले, त्यो पनि ठुलो कुरा हो होइन, एउटा बचाउनु पनि ठुलो कुरा हो। अब हामीले कति बचाउन सकेका छैनौँ भन्ने हामीलाई नै थाहा छैन। मान्छेले त्यो किन गर्छ भन्दा आउट अफ डेस्परेसन भयो नि त, केही पनि छैन, मान्छेले चाहिँ अब खान नपाएर मरेको स्थिति छ भने कमसेकम माइग्रेसन भएर जाँदा बचाउने चान्स त 50-50 भयो नि त। बसे चाहिँ करिब करिब 100% नै बालबच्चा मर्छन्, रिस्क लिएर गयो भने कमसेकम 50% त चान्स छ भनेपछि मान्छेहरूले चाहिँ त्यो गरेर रिस्क लिएर मान्छेहरू अगाडि बढिरहेको अहिलेको स्थिति छ। हुँदा यो हामीले चाहिँ अहिले ह्युमेनिटेरियन डिप्लोमेसीलाई एकदमै अहिले इन्क्रिज गरिराखेको स्थिति छ, इङ्गेजमेन्टहरू भइरहेको पनि छ, तर यो पोलिसी सिफ्ट गराउन अहिलेसम्म हामीले सफल हुन सकेका छैनौँ। र अब अर्को एउटा ठुलो कुरो चाहिँ यसमा हाम्रो के पनि छ भने धेरैजसो डोनरहरू जसले चाहिँ पहिला एकदम जेनरसली प्रोभाइड गर्थे, अहिले उनीहरूलाई पनि के फिल गरिरहेको छ भने हामीले मात्रै कति सहयोग गर्ने, अरू पनि त अगाडि आउनु पऱ्यो नि त। अहिले त अरू धेरै देशहरू पनि पहिला जस्तो गरिब त छैनन् भनेर उनीहरू त्यो पनि अलिकति डिमान्ड गरिराखेका छन् र त्यो चाहिँ सही डिमान्ड हो। अहिले हामीले संसारमा हेऱ्यौँ भने धेरै देशहरूको इकोनोमी पहिलाको भन्दा धेरै राम्रो भएर गइरहेको छ भनेपछि यो बर्डन सेयरिङ कोट अनकोट चाहिँ बढ्नु पऱ्यो, अरू संस्थाहरूले पनि यसमा चाहिँ कन्ट्रिब्युट बढी गर्नु पऱ्यो। त्यो बाहेक प्राइभेट सेक्टर अहिले संसारको सबैभन्दा बढी पुँजी कोसँग छ भन्दा प्राइभेट सेक्टरमा छ, फाउन्डेसनहरूमा छ र प्राइभेट सेक्टरले पनि they are ready to contribute more। हामीले चाहिँ त्यसलाई कसरी क्याटलाइज गराउने प्राइभेट सेक्टरलाई, जस्तो हामीले हाम्रो आइएफआरसीमै पनि के गरेका छौँ भने इन्सुरेन्स मेकानिजम हामीले इन्ट्रोड्युस गरेका छौँ। हाम्रो त्यो डिजास्टर रेस्पोन्स इमर्जेन्सी फन्ड भन्ने छ, त्यो फन्डलाई हामीले इन्सुरेन्स गरेका छौँ अहिले। त्यो 2-3 वर्ष लाग्यो त्यो मेकानिजम इस्टाब्लिस गर्नलाई। अब अहिले हामीले चाहिँ के गर्छौँ भने त्यो थ्रु इन्सुरेन्स डोनरले हामीलाई 5 मिलियन दियो भने थ्रु इन्सुरेन्स हामीले त्यसलाई 20 मिलियन गराउँछौँ। पछि डोनरको पैसा हामीले 4 फोल्ड इन्क्रिज गऱ्यौँ नि, भएपछि डोनरलाई पनि के फिल भयो भने we are giving them the money but they are increasing the money by 4 fold भनेपछि डोनरलाई पनि के भयो भने एक किसिमको उत्साह भयो नि त। यो 3-4वटा एङ्गलहरू चाहिँ हामीले अहिले पुस गरिरहेका छौँ। ट्रेडिसनल डोनरमा ह्युमेनिटेरियन डिप्लोमेसी बढाउने, नन ट्रेडिसनल डोनरहरूलाई एट्र्याक्ट गर्ने र उनीहरूले चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिनु पऱ्यो भन्ने। तेस्रो चाहिँ हरेक देशले आफ्नो आफ्नो जनताको जिम्मेवारी बढी लिनु पऱ्यो होइन, सोसल सेक्टरमा इन्भेस्ट गर्नु पऱ्यो। र चौथो चाहिँ प्राइभेट सेक्टर फाउन्डेसनहरू र इनोभेटिभ फाइनेन्सिङहरूलाई चाहिँ हामीले कसरी बढाएर लिएर जाने। र पाँचौँ चाहिँ ह्युमेनिटेरियन अर्गनाइजेसनहरू पनि आफै कसरी बढी इफिसियन्ट भएर जाने भने यो 4-5वटा कुराहरूलाई चाहिँ अहिले हामीले ग्लोबल्ली पुस गरेका छौँ as a IFRC but also as a humanitarian sector। अब यो कसरी अगाडि बढेर जान्छ हेर्न बाँकी छ।
मानवीय सेवाको क्षेत्रमा यहाँले धेरै बाल्यकालदेखि नै भनौँ न, विद्यालय अवस्थादेखि नै यतातिर आकर्षित भएर अहिले ग्लोबल लिडरसिपमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। र अघि हामी अलिकति अनौपचारिक कुरा गर्दाखेरि पनि यो गभर्नेन्स र कम्प्लायन्सको विषयमा चाहिँ एउटा कठोर पनि हुनुपर्छ भन्ने कुरा भएको थियो। र यो इन्टरनेसनल गभर्नेन्स र कम्प्लायन्सको क्षेत्रमा यहाँको कार्यकालमा सम्भवतः धेरै नै स्टाफहरूलाई फायरिङ गरेको पनि त्यो छ। त्यसलाई अलिकति जोडेर यहाँले केही उदाहरणबाट हामीलाई अलिकति।
Thank you for that question है। यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन छ। अहिले चाहिँ हामीले ग्लोबल्ली हेर्दा पनि र हाम्रो यो क्षेत्रमा पनि हाम्रो देशमा हेर्दाखेरि पनि एकदमै महत्त्वपूर्ण कुरा छ। यो संसारमा जे पनि अहिले विकासहरू भइरहेको छ, कहिलेकाहीँ चाहिँ के भएको छ भने इनोभेसनहरू एकदमै बढेर आइरहेको छ अहिले, तर यो इनोभेसनहरूको साथसाथमा गभर्नेन्स चाहिँ सँगसँगै जान नसकेको स्थिति छ ठाउँ ठाउँमा। जहिले पनि त्यो गभर्नेन्सले क्याचअप गर्न सकेन इनोभेसनलाई भने सुरु सुरुमा त इनोभेसनले राम्रो काम गर्छ, त्यसपछि त्यो इनोभेसनकै दुईवटा पक्ष हुन्छ, राम्रो पक्ष र नराम्रो पक्ष, हरेक चिजको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ होइन। यो अब साथसाथमा गभर्नेन्स जान सकेन भने के हुन्छ भने बिस्तारै त्यो इनोभेसनको राम्रो पक्षलाई नराम्रो पक्षले ओझलमा पार्न सुरु गर्छ है। त्यो कारणले गर्दाखेरिमा संसारमा यो गभर्नेन्सलाई पनि हामीले इक्वल्ली इम्पोर्टेन्स दिनुपर्ने स्थिति आउँछ। र मेरो आफ्नो चाहिँ पर्सनल फिलोसफी के भएको छ अब जिन्दगीमा सानै उमेरदेखि भने प्रोग्राम र सर्भिस डेलिभरीमा हामीले चाहिँ as much flexibility as possible, हामीले ब्युरोक्रेसीहरूलाई कमभन्दा कम गर्ने, डिसिजनहरू छिटो गर्ने र त्यो रेड टेपहरूलाई चाहिँ एकदमै अन्त गर्ने। तर त्यसको अर्को पक्ष के हुन्छ भने साथसाथमा एकाउन्टेबिलिटीलाई चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने। अब अहिले ठाउँ ठाउँमा के भइरहेछ भने अब भ्रष्टाचार हुन्छ, के हुन्छ, बदमासी हुन्छ भन्ने डरले हामीले चाहिँ नियम कानुनहरू बनाउँछौँ, ब्युरोक्रेसी राख्छौँ। ब्युरोक्रेसी भने सधैँ नराम्रो भन्ने होइन, किनभने ब्युरोक्रेसी भएन भने पनि भद्रगोल हुन्छ। तर कस्तो भएर गएको छ भने धेरै ठाउँमा सामाजिक संस्थामा पनि, गभर्मेन्टहरूमा पनि, कतिपय प्राइभेट सेक्टरहरूमा पनि भने हामीले त्यो एकाउन्टेबिलिटी बढाउनुको लागि हामीले त्यो ब्युरोक्रेसीलाई यति हेभी बनाउँछौँ नि, अब heavy bureaucracy equals to accountability भन्ने कहिलेकाहीँ आउँछ, त्यो एकदमै गलत। अब के हुन्छ भने एकाउन्टेबिलिटी बढाउनु पऱ्यो भनेर हाम्रो नियमहरू यति बनाउँछौँ कि एउटा निर्णय गर्न 10वटा सिग्नेचर राख्ने बनाइदिन्छौँ है। 10वटा सिग्नेचर भएपछि एकाउन्टेबिलिटी हुन्छ भन्ने त्यो चाहिँ एकदम गलत सोचाइ। त्यसले के गर्छ भने रेड टेप बढाउँछ, डिसिजन ढिलो हुन्छ। तर त्यो 10वटा सिग्नेचर राख्दाखेरि चाहिँ के भइदिन्छ भने त्यो पहिला सिग्नेचर गर्ने अरू 11वटाले सही गर्नु छ, मैले किन चेक गर्नु पऱ्यो भनेर चेक गर्दैन। दोस्रोले त्यही भन्छ, तेस्रोले त्यही भन्छ, चौथोले त्यही भन्छ, पाँचौँले त्यही भन्छ। दसौँमा पुग्दा के भन्छ भने अब 9जनाले चेक गरिसकेका छन्, मैले किन चेक गर्नु पऱ्यो भन्छ, चेक गर्दैन। धेरै सिग्नेचर भयो भने एकाउन्टेबिलिटी हुन्छ भन्ने यो एकदमै यो हुँदै हुँदैन। म्याक्सिमम् सिग्नेचर भनेको 3टा भन्दा हुनु हुँदैन, बेस्ट भनेको 2टा। अब यो धेरै सिग्नेचर भएपछि के हुन्छ भने पछि एकाउन्टेबिलिटी गर्नु पऱ्यो भने कसलाई समात्ने? 10वटा छ, उसले उसले भन्छ, उसले उसले भन्छ, उसले उसले भन्छ, 10वटालाई समाउने कुरो त हुँदैन नि त। त्यस कारणले गर्दा यो extreme bureaucracy actually creates more corruption, not less corruption. र हामीले चाहिँ त्यो भएर के गऱ्यौँ भने अन्नेसेसरी ब्युरोक्रेसी घटाउने तर मोनिटरिङलाई स्ट्रेङ्थन गर्ने, एकदम स्ट्रङ मोनिटरिङ। इभ्यालुएसन अडिट पनि हुन्छ, तर इभ्यालुएसन अडिट भनेको कार्यक्रम सकिएपछि हुन्छ। They are important for lessons learn, तर त्यो कार्यक्रम सकिएपछि हुन्छ। कार्यक्रम सकिएपछि भएको लेसन्स लर्नले त्यो कार्यक्रमलाई त फाइदा गरेन नि। र हामीले चाहिँ के गर्छौँ भने मोनिटरिङलाई मोस्ट बिगेस्ट इम्पोर्टेन्स दिएको मोनिटरिङलाई। यता काम भइराखोस् तर साथसाथमा चाहिँ मोनिटरिङ, स्ट्रङ मोनिटरिङ र त्यो स्पट चेक भयो र इमिडिएटली केही चिज आइडेन्टिफाई भने तुरुन्त we are seeing this, होइन, यो यहाँ यस्तो देखिएको छ, यो कमजोरी यहाँ भएको छ, यस्तो छ भने तुरुन्त फिडब्याक दिएर तुरुन्त करेक्टिभ एक्सन लिइहाल्ने। र हाम्रो चाहिँ हामीले के सिस्टम बसालेका छौँ भने म्याक्सिमम् क्वार्टरली रिभ्यू हरेक चिजको। इमर्जेन्सीमा हामी मन्थली रिभ्यू गर्छौँ, नन इमर्जेन्सीमा क्वार्टरली रिभ्यू गर्ने र त्यो मोनिटरिङ रिपोर्टहरू क्वार्टरली डिटेल रिभ्यू गरेर हेर्ने। भएपछि यदि त्यसमा कुनै रेड फ्ल्याग देखियो भने 3 महिनाको मात्रै करेक्ट गर्न सजिलो हुन्छ, एक वर्षको करेक्ट गर्न धेरै गाह्रो हुन्छ। र हामीले त्यो भएको कारणले के गर्यौँ भने रेड टेप घटाउने, ब्युरोक्रेसी घटाउने, तर मोनिटरिङ स्ट्रेङ्थन गर्ने र यदि त्यहाँ कुनै पनि इन्टेग्रिटी इस्यु पाइयो, एकाउन्टेबिलिटी इस्यु पाइयो भने रुथलेसली त्यसलाई इम्प्लिमेन्ट गर्ने, रुथलेसली इम्प्लिमेन्ट गर्ने। अब issue of fraud and corruption हामी त zero tolerance, zero tolerance on inaction. Equally जो अब अहिले धेरै देखिरहेको चाहिँ सेक्सुअल एक्सप्लोइटेसन, एब्युज एन्ड हेरासमेन्टको चिजहरू आइरहेको छ, रेसिजम, डिस्क्रिमिनेसनको कुराहरू आइरहेको छ। यसमा चाहिँ हामी चाहिँ एकदम रुथलेस, एकदमै रुथलेस, काममा कम्प्यासनेट, यो चिजहरूमा चाहिँ एकदमै रुथलेस। यो गरेर जाँदाखेरिमा चाहिँ किनभने यसले चाहिँ एउटा कल्चर डेभलप गरेर लिएर जानु पर्यो र गभर्नेन्समा प्रति चाहिँ के गर्नु पर्यो भने जनताको, कम्युनिटीको विश्वास बढाउनु पर्यो, डोनरको पनि विश्वास बढाउनु पर्यो, संस्थाहरूको विश्वास बढाउनु पर्यो। र मैले गएको 5 वर्षमा यसमा चाहिँ ठुलो लगानी गरेको छु संस्थामा, हाम्रो टिमले भनौँ न, र चाहिँ हामीले एउटा ठुलो प्रगति पनि देखाएका छौँ अहिले। तर के हुँदो रहेछ भने मान्छेमा धेरै राम्रा गुणहरू पनि छन्, तर केही मान्छेमा केही नराम्रा गुणहरू पनि हुँदो रहेछन्। हुँदाखेरि त्यो नराम्रो गुणहरूलाई चाहिँ रुथलेसली, त्यसमा चाहिँ जिरो टलरेन्स नगर्ने हो भने परिवर्तन आउँदैन।
सरले अघि सोमालियाको पनि उदाहरण दिनुभयो, त्यहाँ कन्फ्लिक्ट सँगसँगै क्लाइमेट चेन्जको पनि प्रभाव र त्यसबाट जनताहरू प्रताडित भएको अवस्था छ र यो विशेष गरिकन यो जोखिमपूर्ण क्षेत्रहरूमा चाहिँ जुन क्लाइमेट चेन्ज छ त्यसको बढ्दो मानवीय प्रभावलाई सम्बोधन गर्नलाई जस्तो आइएफआरसीले कस्तो रणनीतिहरूलाई मतलब अगाडि बढाइरहेको छ र कन्ट्री स्पेसिफिक केही उदाहरणहरू हामीलाई।
एकदम महत्त्वपूर्ण प्रश्न अहिले है, किनभने अब यो क्लाइमेटको अहिले डिबेटहरू बढेर गइरहेको छ, this is very good होइन। अब यो कप प्रोसेसले पनि अहिले त्यो क्लाइमेटलाई चाहिँ अलिकति सेन्टरमा ल्याइराखेको छ, धेरै डिस्कसनहरू भइरहेको छ, it's very very good. र अलिकति चाहिँ त्यो इन्टरनेसनल नर्म्सहरू डेभलप भएर गइरहेको छ र देशहरूले पनि कतिले अब आफ्नो इन्डिकेटरहरू तयार गरेर आइरहेका छन्, त्यसमा धेरै प्रगतिहरू भएको छ, त्यो राम्रो कुरा हो। तर त्यसको विकनेस चाहिँ के भएको छ भने यो ग्लोबल्ली भएका जुन नीतिगत निर्णयहरू छन् यो चाहिँ कम्युनिटी लेभलमा, समुदायको लेभलमा कार्यान्वयन भइरहेको छैन। र कतिपय ठाउँमा चाहिँ मान्छेलाई त्यो फ्रस्ट्रेसन बढेर गएको छ होइन। अब अहिले ब्राजिलमा कप हुँदैछ, अब यो हरेक 2 हप्ता न्युजमा भइरहेको छ क्लाइमेट डिबेटहरू, ठुल्ठुला एनाउन्समेन्टहरू हुन्छन्। समुदायको मान्छेलाई अब त के कन हुन्छ जस्तो लाग्छ, सकिएर गयो 2 हप्तापछि केही पनि हुँदैन। त्यो billions of billions dollar announce हुन्छ कम्युनिटीमा जाने भनेर। यो चाहिँ अहिले ठुलो ग्याप चाहिँ ठुल्ठुला नीतिगत निर्णयहरू तर समुदायमा कार्यान्वयन नहुने स्थिति भइरहेको छ। म यो मेयरहरूकोसँग पनि मैले सम्पर्कमा, लोकल गभर्मेन्टहरू होइन, अब हामी त एकदम समुदायमा आधारित संस्था पऱ्यौँ। रेडक्रसको भनेको चाहिँ 191 देश, हाम्रो 2 लाखभन्दा बढी लोकल युनिटहरू छन् समुदायमा। भनौँ न 16 मिलियन भनेपछि 1 करोड 60 लाख हाम्रो स्वयंसेवकहरू छन् कम्युनिटीमा। उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको म्यासेज त्यही छ कि ग्लोबल आइडियाहरू हाम्रो कम्युनिटीमा पुगेकै छैन। अब मेयरहरूसँग, लोकल लिडरहरूसँग कुरा गर्यो, यत्रो यत्रो फन्डिङको कुराहरू गर्छौ तिमीहरू, हामी कहाँ पैसै छैन, गाउँमा काम गर्ने त हामीले हो। अब भनौँ न, मालदिप्सहरू गयो, म भानुवातीमा गएको थिएँ, त्यो कोस्टल एरिया जुन डुब्न लाग्यो भनेर हरेकले भने कुरा गर्छन्, त्यहाँ गयो इन्भेस्टमेन्ट त त्यहाँ पुगेकै छैन। यो चाहिँ अहिलेको ठुलो समस्या भएको छ। दुईवटा समस्या, एउटा त्यो नीतिगत कुराहरू समुदाय लेभलमा लागू भएको छैन, र दोस्रो कुरो चाहिँ जुन ग्लोबल्ली एभाइलेबल फन्डिङ छ they are not reaching community, कम्युनिटीमा त्यो पैसाहरू पुगिरहेको छैन। र अब हामी भनौँ न, अब रेडक्रसले गभर्मेन्टलाई रिप्लेस गर्ने त हाम्रो क्यापासिटी पनि छैन, हाम्रो त्यो म्यान्डेट पनि होइन। तर हामीले के भन्यौँ भने हामी समुदायमा आधारित भएको संस्था भएको कारणले गर्दा हाम्रो तर्फबाट जे गर्न सक्छौँ त्यो गर्नु पर्यो भनेर हामीले के गर्यौँ, अब यो ग्लासगो को कपपछि मैले त्यो एटेन्ड गरेर फर्केपछि मलाई पनि अलिकति अलिकति फ्रस्ट्रेसन जस्तो भयो। त्यो सब कुराहरू सुनियो, म गाउँ गाउँमा भिजिट गर्न जान्छु, त्यहाँको कुरा र त्यो गाउँमा त्यो कम्प्याटेबलै छैन। त्यो भएपछि अब हामीले हाम्रो क्षेत्रबाट के गर्नु पऱ्यो भने शार्म एल शेखको कपमा चाहिँ मैले हाम्रो चाहिँ ग्लोबल क्लाइमेट रेजिलियन्स प्लेटफर्म भनेर मैले शार्म एल शेखमा एनाउन्स गरेँ $1 बिलियन भनेपछि हाम्रो 1 अर्ब डलर भयो होइन, 1 अर्ब डलर बराबरको चाहिँ फन्ड हामीले चाहिँ इस्टाब्लिस गऱ्यौँ त्यति बेला। र त्यसको उद्देश्य भनेको चाहिँ डाइरेक्टली लोकल एक्सनलाई चाहिँ फन्डिङ गर्ने, बिचमा कुनै लेयर नराखिकन जेनेभाको पैसा यदि कुनै पनि देशको रेडक्रसले हामी चाहिँ यो कम्युनिटीमा यो काम गर्छौँ भनेर उनीहरूले प्रपोजल ल्यायो भने हामीले चाहिँ त्यसलाई डाइरेक्टली बिचमा कुनै ब्युरोक्रेसी नराखिकन फन्डिङ गर्ने भनेर अहिले करिब करिब 350 मिलियन जति चाहिँ हामीले मोबिलाइज गरिसकेका छौँ त्यसको चाहिँ। र बिचबिचमा चाहिँ पोलिसी इङ्गेजमेन्टमा पनि रहने, हामीले चाहिँ अब ग्रिन क्लाइमेट फन्डमा ठुलो इङ्गेज गऱ्यौँ, किनभने त्यो ग्रिन क्लाइमेट फन्ड भनेको चाहिँ उनीहरूसँग अहिले कति 16-17 बिलियन डलर पैसा छ, तर उनीहरूको मेकानिजम यति कम्प्लेक्स छ, यति हेभी छ कि सामान्य संस्थाले त्यो पैसा एक्सेसै गर्न सक्दैन र सानोतिनो गभर्मेन्टहरूमा त्यो क्यापासिटी नै छैन त्यो पैसा एक्सेस गर्ने। फन्ड छ, जसलाई पैसा चाहिएको छ उनीहरूले एक्सेसै गर्न सक्दैन, हेभी मेकानिजम। र 3 वर्ष अगाडि ग्रिन क्लाइमेट फन्डले पनि नयाँ चिफ हायर गर्यो। She is trying to change that. उनले चाहिँ जेन्युनली चाहिँ यसलाई चेन्ज गर्नु पऱ्यो, हामीसँग भएको पैसा कम्युनिटीमा पुऱ्याउनु पऱ्यो र भन्दा हामीले we are working in partnership. र त्यस्ता अरू संस्थाहरू पनि छन् जोसँग क्लाइमेटमा पैसा नभएको होइन। हेर्नुहोस्, कतिले चाहिँ पैसा छैन भनिन्छ, अब हुन त पैसा जति भए पनि पुग्दैन होइन, पैसा छ, समस्या चाहिँ पैसा राइट ठाउँमा पुग्न सकिरहेको छैन। र हामीले चाहिँ त्यो भएर कम्युनिटी फोकस, हाम्रो भ्याल्यु भनेको चाहिँ कम्युनिटीमा गर्ने हो, कम्युनिटीमा एड गर्न सक्ने हो भनेर एउटा चाहिँ ह्युमेनिटेरियन डिप्लोमेसी गर्ने ग्लोबल लेभलमा, कम्युनिटी भोइसहरू चाहिँ त्यहाँ पुर्याउने। अर्को कुरो हामीले जहाँ चाहिँ फन्डिङ मोबिलाइज गर्न सक्छौँ त्यो फन्डिङले चाहिँ डाइरेक्टली कम्युनिटी लेभलमा इन्भेस्ट गर्ने। र अहिले हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ सिड्स कन्ट्रीहरू, त्यो स्मल आइल्यान्ड डेभलपिङ नेसन्समा हामीले अहिले फोकस गरिरहेका छौँ। त्यसपछि सेकेन्ड प्रायोरिटी चाहिँ हामीले चाहिँ ल्यान्डलक कन्ट्रीहरू, भनेर चाहिँ हामीले फोकस गरेका छौँ, किनभने एकैचोटि सबै देशमा हात हाल्न सकिँदैन भनेर त्यसरी लागिरहेका छौँ। र मैले चाहिँ जस्तो सोमालियाकै कुरो गर्दा बडो इन्ट्रेस्टिङ कामहरू भइरहेको रहेछ त्यहाँ, रेड क्रसबाटै मैले पनि देखाएको थिइनँ, आफैले गएर हेरेँ, बडो इन्ट्रेस्टिङ कामहरू भइरहेको छ। अब त्यहाँ ड्राउट भएको कारणले गर्दा पानीको समस्या छ, त्यहाँ चाहिँ डिप बोरहोलहरूमा सुरुमा इन्भेस्ट भएछ। अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब त्यो इन्टरनेसनल अर्गनाइजेसनहरूले लोकलसँग मिलेर काम गरेन भने कहिलेकाहीँ त्यो इन्भेस्टमेन्ट खेर जान्छ भन्ने मैले त्यहाँ देखेँ कि इन्टरनेसनल अर्गनाइजेसनहरू आए, उनीहरूसँग टन्न पैसा छ, यहाँ त पानीको समस्या रहेछ भनेर उनीहरूले अब लाखौँ लाख डलर खर्च गरेर डिप बोरहोलहरू बनाए है। डिप बोरहोलहरू उनीहरूले चेक गरे, पानी रहेछ, डिप बोरहोलहरू बनाए। अब डिप बोरहोलहरूको दुईवटा समस्या भयो। एउटा समस्या के भयो भने त्यहाँ बिजुली नै छैन। अब बिजुली नभएको ठाउँमा अब बिजुली आउँछ, अब हप्ताको 2-3 घन्टा आउँछ, अथवा कहिले आउँछ कहिले आउँदैन। अब त्यो डिप बोरहोल बिजुली नभए पनि काम गर्न सकेन। दोस्रो समस्या के भयो भने त्यो डिप बोरहोलहरू गराएर पानी आएको थियो, त्यो त नुनिलो पानी रहेछ। त्यो पानी आयो भने पनि मान्छेले खान नसक्ने स्थिति भयो। भनेपछि लाखौँ लाखौँ डलर चाहिँ वेस्ट भएर गयो। अनि त्यो बिचमा चाहिँ हामीसँग त्यत्रो लाखौँ लाख डलर त्यो खर्च गर्ने पैसा त छैन, तर भएको अलिअलि पैसा कम्युनिटीसँग गरेर बुझ्दाखेरिमा चाहिँ उनीहरूले हामीलाई आइडिया दियो। के आइडिया दियो भने हामी स्यालो वेलमा जाउँ, तर स्यालो वेलमा चाहिँ कहाँ पाइँदो रहेछ पानी भने, म इन्जिनियर भए पनि थाहा थिएन यो सब कुराहरू। त्यो स्यालो वेल चाहिँ कहाँ काम गर्दो रहेछ भने त्यो रिभर बेड हुन्छ नि, नदी जहाँ बगिराखेको छ त्यो नदी सुक्खा भयो भने पनि त्यो क्षेत्रमा चाहिँ पानीको वाटर लेभल चाहिँ माथि हुँदो रहेछ। र तिनीहरूले के गरेको रहेछ भने त्यो इन्भिजिबल ड्याम बनाउँदो रहेछ क्या त्यहाँ। त्यो मैले संसारमा कहीँ पनि देखाएको थिएन। त्यो नदीमा तिनीहरूले त्यो जुन बालुवाको जुन सतह हुन्छ नि, त्यो सतहसम्म आउने भनेर तल तल ड्याम बनाउँदो रहेछ। त्यो ड्याम बनाएपछि के हुँदो रहेछ भने त्यो ड्यामले पानीलाई चाहिँ त्यो सोस्न मद्दत गर्दो रहेछ तल है, त्यो वाटर टेबल चाहिँ तल जाँदो रहेछ। पछि नदी सुकिसकेपछि, नदी त सुक्छ, त्यहाँ ड्राउट छ, नदी सुक्छ, तर त्यो ड्यामको कारणले गर्दा वाटर प्रिजर्भ हुँदो रहेछ तल। अनि त्यो ठाउँमा डिप त्यो बोरवेल राख्यो भने स्यालो बोरवेलले पनि काम गर्दो रहेछ हेर्नुहोस् है। अनि त्यो रेड क्रसले $10,000मा एउटा स्यालो बोरवेल हुँदो रहेछ हेर्नुहोस्। त्यो $10,000 उनीहरूले बोरवेल बनाए, सोलर प्यानल राखेर मोटर बनाए र त्यो एउटा उसले चाहिँ दुईवटा कम्युनिटीलाई उनीहरूको 100% पानी पुऱ्याउँदो रहेछ 365 दिन। $10,000 सामान्य खर्च। र त्यसपछि हाम्रो अब यही नेपालको पनि मेरो अनुभव थियो, त्यो खानेपानीको त्यो के भन्छ हाम्रो यो युजर ग्रुप उपभोक्ता समूह जस्तो चाहिँ हामीले त्यहाँ पनि इन्ट्रोड्युस गरेर, अब किनभने तिमीहरू गरिब छौ भने एक एक पैसा त उठाउन सक्छौ नि त हरेक महिना होइन, किनभने त्यो सस्टेनेबल गराउनु पऱ्यो। भनेपछि त्यो कम्युनिटीमा सानो मात्रै इन्भेस्ट गर्यो भने पनि यत्रो सफलता आउँदो रहेछ थोरै पैसाले हेर्नुहोस् है। अब उनीहरू आफैको उनीहरूको आइडिया, हामीले त थोरै पैसा हालिदिएर थोरै टेक्नोलोजी मात्रै ल्याइदिया हो। अब उनीहरूले ओनरसिप लिएपछि के गर्दो रहेछ भने उनीहरूले त्यसलाई पनि प्रोटेक्ट, त्यसको संरक्षण गर्दो रहेछ कि। अब अर्को मैले के देखेँ भने त्यहाँ ठाउँ ठाउँमा चाहिँ त्यो पनि सम्भव नहुने, नदीको भन्दा टाढा टाढा भएको कम्युनिटीमा त्यो पनि सम्भव भएन भनेपछि उनीहरूले के गर्दो रहेछ भने त्यो रेन वाटर हार्भेस्टिङ गर्दो रहेछ। अनि त्यो रेन वाटर हार्भेस्टिङ गरेर अनि त्यसपछि ल्याएर एउटा ठुलो ठुलो कुवा जस्तो बनाएर त्यसमा पानी जम्मा गरे। अनि त्यसपछि पानी जम्मा गरेर अनि त्यसपछि वर्षभरि त्यहीँबाट बाल्टीले पानी झिकेर खाने। अब त्यो त्यसपछि त्यो त पानी नउमाली त खानै हुँदैन, त्यसपछि त्यो क्लोरिन वाटर सोटर हाल्नुपर्ने। अनि त्यसमा सामान्य चिजहरू है, जस्तो सानो टेक्नोलोजीले कति फरक पार्छ, त्यहाँ त 40-45 डिग्री टेम्परेचर हुन्छ। अनि अब त्यो पानीलाई त्यो ढाक्नु पऱ्यो नि, त्यो ढाक्दाखेरिमा चाहिँ के भयो भने अब गाउँतिर कामहरू गरेँ, अब त्यो सामान्यतया उनीहरूले त्यो थाहा छैन, जे पायो जस्ता पाताले राखे। अब त्यो जस्ता पाता धेरै जसो त्यहाँ रातो राख्ने, फेरि हाम्रो रेड क्रसमा चाहिँ रातो मन पराउने है, सबै चिज रेड बनाउने, त्यो सबै रातो राखेका रहेछन् कि। अब त्यो रातो राख्दा के हुन्छ भने त्यसले हिट अब्जर्भ गर्दैन, हिट रिफ्लेक्ट गर्दैन, हिट अब्जर्भ गर्छ। हिट अब्जर्भ गरेपछि के हुँदो रहेछ भने तलको पानी बढी इभापोरेट भएर जाने। अनि त्यसपछि हामीले थोरै पैसा खर्च गरेर त्यो रातो जस्ता पातालाई सेतोमा, सेतोले रिफ्लेक्ट गर्छ, हिट रिफ्लेक्ट गरेपछि के भयो भने इभापोरेसन कम हुने। सिम्पल टेक्नोलोजी हेर्नु, यो चाहिँ $200-400 खर्च गर्यो भने त्यो पानीको इभापोरेट कम गरेर त्यो पानीको चाहिँ त्यो कम्युनिटीलाई बढी पुऱ्याउन सकिने। यो चाहिँ मैले एक दुईवटा इक्जाम्पल दिएको, यस्तो चाहिँ हजारौँ अहिले चाहिँ हामीले त्यो सानो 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 खालको प्रोग्रामहरू चाहिँ कम्युनिटीहरूमा गरेको चाहिँ धेरै सफलता भएको चाहिँ हामीले त्यो लाखौँ लाखौँ डलर खर्च गरेको भन्दा यो 5-10 हजार डलर खर्च गरेको प्रोग्रामहरू चाहिँ धेरै सक्सेसफुल पाइरहेको छ अहिले। This is our approach.
हामीले मूलत ह्युमेनिटेरियन सेक्टरमा भनिसकेपछि एज अ डेभलपमेन्ट वर्कर जुन भनिन्छ, त्यसमा चाहिँ नि भर्खरै उठेको विषय क्लाइमेट चेन्जको जुन कुरा छ, यो चाहिँ अब नेपाली भएको हिसाबमा पनि अब यो ग्लेसियल आउटब्रस्टका कुराहरू जुन माथिबाट भइरहेछ, यसमा हजुर चाहिँ सेक्रेटरी जेनरलको रूपमा आबद्ध हुँदाखेरि युरोपदेखि एसिया विभिन्न ठाउँमा बसेर काम गर्नुभयो, चाहे त्यो क्लाइमेट चेन्जमा होस् वा पोभर्टीको कुरामा होस्, होइन, चाहे हेल्थमा होस्, यी सबैमा काम गर्दा सबैभन्दा च्यालेन्जिङ कुन सेक्टरमा चाहिँ के चिज रहेछ त? किनभने सबैतिर एउटै खालको समस्या त हुँदैन।
दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ अब हामी चाहिँ खास गरी प्राइमरीली ह्युमेनिटेरियन है, हामी चाहिँ डेभलपमेन्टको सर्टेन चिजहरूमा चाहिँ हामी इन्भल्भ छौँ, किनभने development by definition is political होइन, र हामी चाहिँ त्यो पोलिटिकल साइड अफ the डेभलपमेन्टमा हाम्रो इन्भल्भमेन्ट हुँदैन। हाम्रो चाहिँ डेभलपमेन्ट इन्भल्भ भनेको चाहिँ प्राइमरीली जसको चाहिँ डाइरेक्टली ह्युमेनिटेरियन एक्सनसँग जो लिङ्क छ, जो humanitarian development peace nexus भन्छ नि, त्यसको चाहिँ हामी चाहिँ त्यो डेभलपमेन्टको चाहिँ मेनली त्यो नेक्ससको रूपमा मात्रै हामी काम गर्छौँ। अब यसमा च्यालेन्ज भनेको कुरा चाहिँ च्यालेन्ज नभए भएन भने त कामै हुँदैन होइन, जे गरे पनि हाम्रो चाहिँ च्यालेन्ज भइहाल्छ, जहाँ पनि च्यालेन्ज हुन्छ। तर केही दुई चारवटा कुराहरूले चाहिँ त्यो डिफ्रेन्स ल्याउँछ। अब त्यो डिफ्रेन्सको कुराहरूमा चाहिँ के छ भने एक नम्बर कुरा चाहिँ गभर्नेन्सको कुरा छ। अघि पनि मैले भने है, जसलाई पनि सरकारलाई पनि सङ्घ संस्थाहरूलाई पनि प्रायोरिटी त हजार हुन्छन् होइन, डिमान्ड हजार हुन्छन्। अब यो चाहिँ कुनलाई हामीले प्रायोरिटीमा लिएर आउने, त्यो it's a very very important challenge है। र यो चाहिँ धेरै देशमा धेरै सरकारहरू पनि धेरै सङ्घ संस्थाहरू पनि स्ट्रगल गरिरहेका हुन्छन्। र मैले एउटा चाहिँ मेरो संस्थामा मैले सेक्रेटरी जनरल भइसकेपछि पुस गरेको एउटै कारण यो थियो, के थियो भने अब रेड क्रसले संसारमा जे पनि गर्न खोजेर हुँदैन, हामीले अलिकति फोकस हुनु पऱ्यो। फोकस गर्नु पऱ्यो भने मैले अहिले सुरुमा भने डिजास्टर भएको बेला रेस्पोन्स गर्ने, हामीले चाहिँ क्लाइमेट हेल्थ र माइग्रेसनमा मात्रै फोकस गर्ने र त्योभन्दा बाहिर चाहिँ फोकस नगर्ने, किनभने थोरै पैसा धेरै डिस्पर्स भएपछि यसको इम्प्याक्ट हुँदैन। र हामी मात्रै त एउटा संस्था होइन, सयौँ संस्थाहरू छन्। यसमा चाहिँ कोअर्डिनेट गर्ने, बेटर कोअर्डिनेट गरेर सबैले आफ्नो किसिमबाट कोअर्डिनेट गरे तर आफैले फोकस गरेर गयो भने के हुन्छ भने अलिकति इम्प्याक्ट बढी हुन्छ। त्यस कारणले गर्दा गभर्नेन्सको ठुलो चाहिँ च्यालेन्ज छ अहिले। र बिचबिचमा चाहिँ अब इन्टरनेसनल ह्युमेनिटेरियन वर्कको डेभलपमेन्ट वर्कको क्रिटिसिजममा पनि त्यो छ, it's not well coordinated. र यो क्रिटिसिजम पूर्ण रूपमा गलत छैन। र कतिपय ठाउँमा कस्तो पनि भइरहेको छ भने त्यो इन्टरनेसनल कोअर्डिनेसन मेकानिजम र डोमेस्टिक नेसनल कोअर्डिनेसन मेकानिजम सँगै काम नगरिरहेको, अलिकति प्यारल कोअर्डिनेसन भएको पनि ठाउँ ठाउँमा देखिरहेको छ। त्यो क्रिटिसिजम पनि धेरै हदसम्म भ्यालिड छ हेर्नुहोस् है। त्यो भएर हामीले चाहिँ रेड क्रसमा के गरिरहेको छौँ भने हामीले काम गर्दा जहिले पनि नेसनल रेडक्रस अथवा रेड क्रसलाई सेन्टरमा राखेर काम गर्ने, प्यारल नगर्ने। हाम्रो चाहिँ मोटो नै छ, as local as possible, as international as necessary. हामी चाहिँ सकेसम्म लोकल गर्ने, किनभने त्यो इन्टरनेसनल कम्प्लिमेन्टरिटी त चाहिन्छ ठाउँ ठाउँमा, तर इन्टरनेसनल भनेको चाहिँ एज नेसेसरी, आवश्यक पऱ्यो भने मात्रै इन्टरनेसनल ल्याउने भनेर हामीले पुस गरिरहेका छौँ। अब यो चाहिँ गभर्नेन्सको कुराहरू भयो, कोअर्डिनेसनको कुराहरू भयो, ओभरल्यापिङको कुराहरू भयो र ल्याक अफ फोकस चाहिँ अलिक नभइरहेको कुराहरू चाहिँ आइरहेको छ अहिले संसारमा हेर्दा। र अघि पनि मैले भने, फेरि रिपिट गर्छु, रिसोर्सिङ सही ठाउँमा पुगिरहेको छैन। जहाँ चाहिँ इन्भेस्टमेन्ट पुग्नुपर्ने हो धेरै ठाउँमा त्यो पुगिरहेको छैन। तपाईँले भनौँ न ठाउँ ठाउँमा गएर हेर्नुभयो भने करोडौँ करोडौँ चाहिँ ट्रफी प्रोजेक्ट भन्छौँ होइन, खर्च भइरहेको हुन्छ। त्यही देशको गाउँमा गयो भने खानेपानी पनि छैन है। यो कसरी ब्यालेन्स गर्ने? मैले एउटा देशको नाउँ नभनौँ, केही समय अगाडि ऊ चाहिँ यति धेरै तेल उत्पादन गरेर ऊ चाहिँ अनावश्यक चाहिँ कति खर्च गरेर राखेको मैले देखेँ। गाउँमा भिजिट गर्न जाँदाखेरिमा त्यहाँको गभर्नरको पहिलो आश चाहिँ रेड क्रसले यहाँ खानेपानी बनाइदिन सक्छ भनेर गभर्नरले मलाई सोध्यो। भने त्यो राइट ठाउँमा इन्भेस्टमेन्टहरू नभइरहेको स्थिति छ अहिले। त्यो कारणले गर्दा हामीले चाहिँ गर्न खोजेको कुरो चाहिँ के छ भने अब रेडक्रस हामी पोलिटिक्समा त लाग्दैनौँ, तर एडभोकेसी चाहिँ गरिराख्ने, हामीले देखेको कुराहरू क्वायट डिप्लोमेसीको भरमा कन्भे गरिराख्ने, तर हाम्रो फोकस भनेको चाहिँ कम्युनिटी लेभलमा चाहिँ कसरी फोकस गर्ने भनेर लागिरहेको छ। अघि मैले भने हाम्रो इनिसियल प्रायोरिटी चाहिँ अब सिड्स कन्ट्रीहरू स्मल आइल्यान्ड डेभलपिङ स्टेटमा छ र अहिले हामीले सेकेन्ड प्रायोरिटी चाहिँ अब यो ल्यान्डलक कन्ट्री र ग्लेसियरको लागि पनि अहिले भर्खरै हाम्रो एसिया पेसिफिकको टिमले अहिले स्टडीहरू गरिराखेको छ यो ग्लेसियल लेक र क्लाइमेटलाई चाहिँ कसरी एसिया पेसिफिकको रूपमा एउटा हामीले पनि प्रोग्राम डेभलप गर्नु पऱ्यो भनेर। अहिले उनीहरू they are just right now developing त्यो प्रोग्राम। हेरौँ अहिले वर्षको अन्त्यसम्ममा त्यो आउँछ होला। अब भनौँ अब त्यो ग्लेसियल लेकको जुन स्ट्रक्चरल कुराहरू छ त्यसमा त हामीसँग त्यो क्यापासिटी छैन, हामीसँग एक्सपर्टिज पनि छैन, तर कतिपय कुराहरू चाहिँ हामीले त्यसमा कन्ट्रिब्युट गर्न सक्छौँ। स्टडीको कुराहरू भयो, कम्युनिटी मोबिलाइजेसनको कुराहरू भयो, र यसलाई चाहिँ एउटा ठुलो इस्यु बनाउने कुराहरू भयो। र त्यसमा चाहिँ जुन नेपालले सुरु गरेको जुन सगरमाथा संवाद भनेर सुरु गरेको छ, this idea is very very good है। यसलाई चाहिँ एउटा चाहिँ फोकसलाई ल्याउनु पर्यो। तर यो चाहिँ के हुनु भएन भने अर्को चाहिँ फेरि पोलिसी कुराहरू हुने, तर यो चाहिँ कम्युनिटीमा ट्रान्सलेट नहुने। अब यो चाहिँ एकदम कन्सियस भएर सगरमाथा संवादलाई सगरमाथा एक्सनको रूपमा चाहिँ परिवर्तन छिटोभन्दा छिटो गराउनुपर्छ। होइन भने मान्छेको चाहिँ त्यो भरोसा उठेर जान्छ कि बिस्तारै बिस्तारै चाहिँ कुरा मात्रै हुने रहेछ, काम हुने रहन्छ भनेर गयो भने मान्छेको भरोसा उठ्छ। र हामीले चाहिँ रेड क्रसबाट पनि केही न केही कन्ट्रिब्युसन गरौँ, अब यो चाहिँ एसिया पेसिफिककै रूपमा भनेर अहिले चाहिँ स्टडीहरू भइरहेको।
डोनरका कुराहरू अघि पनि आयो धेरै होइन। डोनरको कुराहरूमा जस्तै युएसएडको कुरा सुरुमा सरले अलिकति गर्नुभयो। युएसएड बन्द भइसकेपछि न्युजमा पनि चौतर्फी जताततै आयो। 50% ओभरअल वर्ल्डको डोनरमा चाहिँ युएसएड 50%को हकदार थियो भनिन्छ। यो कतिको वास्तविकता हो यो? अनि अर्को कुरा चाहिँ ओभरअल अरू डोनर पनि काटिया छन्, ती चाहिँ न्युजमा आएनन् भन्नुभयो। वास्तवमा डोनरको स्थिति कस्तो छ अहिले, अनि जहाँ डोनेसन गएको छ, ग्रान्टहरू गएको छ, त्यहाँ त्यो फन्ड मोबिलाइज चाहिँ कसरी भइरहेछ त यदि सही ठाउँमा पुगेको छैन भने?
अब अहिले अब युएसको सेयर 50%भन्दा बढी थियो है, कतिपय देशमा 60%सम्म, जस्तो सोमालियामा 60%सम्म थियो। त्यो सही कुरा हो। र अरू देशहरूले पनि अहिले जस्तो भनौँ न, जर्मनीले 50% काट्ने एनाउन्स गरिसकेको छ, युकेले 40% काट्ने एनाउन्स भइसकेको छ, फ्रान्सले करिब 50% काटेको छ, नेदरल्यान्ड्सले कट गरेको छ, ठुल्ठुलो मेजर संस्थाहरू सबैले कट गरेको छ र केहीले चाहिँ मेन्टेन गरेको छ, जस्तो डेनमार्क, स्विडेन यिनीहरूले चाहिँ मेन्टेन गरेको छ, उनीहरूले बढाउन सकिरहेको छैन। अहिले ठाउँ ठाउँमा केही देशहरूले चाहिँ अलिअलि बढाइराखेको छ, जस्तो अहिले चाइनाले अलिकति बढाइराखेको छ, डब्लुएचओको लागि अलिकति बढायो, केही र गल्फ कन्ट्रीहरूले अलिकति बढाइराखेको छ। तर कुनै पनि डोनरले युएसएआइडीको ग्याप फिल गर्न सक्ने सम्भावनै छैन, त्यो चाहिँ it's impossible है। त्यो कारणले गर्दा यो फन्डिङ ग्याप चाहिँ कन्टिन्यू भइरहेछ, आउने केही वर्षसम्म चाहिँ त्यो फन्डिङ ग्याप भइरहेछ। अब केही डोनरहरू अलिकति स्टेप अप गर्यो भने पनि अब यसमा तिन चारवटा स्ट्राटेजीहरू आउनुपर्ने स्थिति छ। एउटा चाहिँ के छ भने जुन इन्टरनेसनली मोबिलाइज भएको रिसोर्सेस छ, was this manage efficiently and effectively, अहिले त्यो क्वेसनहरू आइरहेको छ। तपाईँले सुन्नुभयो होला युएनएटी भनेर अहिले प्रोसेस आएको छ, किनभने अधिकांश इन्टरनेसनली मोबिलाइज भएको ह्युमेनिटेरियन फन्डिङ चाहिँ युएन एजेन्सीहरू मार्फत जान्छ, अधिकांश है, त्यो 80%भन्दा बढी युएन एजेन्सी मार्फत जान्छ। र अहिले चाहिँ युएनएटी प्रोसेस भनेर चाहिँ यसलाई कसरी चाहिँ युएनलाई रिफर्म गर्ने, किनभने अरू सङ्घ संस्थाहरूमा त थोरै मात्रै पैसा जान्छ, अरू सङ्घ संस्थाहरू रिफर्म भयो भने पनि त्यसको इम्प्याक्ट मिनिमल हुन्छ, the biggest impact भनेको चाहिँ युएनबाट हुन्छ भनेर अब संयुक्त राष्ट्रसङ्घको महासचिवले युएनएटी प्रोसेस भनेर अहिले इनिसिएटिभ भइरहेको छ। र त्यसमा चाहिँ युएनलाई कसरी इफिसियन्ट गराउने र त्यो डुप्लिकेसनहरू कसरी उ गर्ने, सायद त्यो सङ्घ संस्थाहरू मर्ज गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यो कति सजिलो हुन्छ हुँदैन थाहा छैन। अब 2 हप्तापछि न्युयोर्कमा यसको विषयमा पनि धेरै छलफलहरू हुन्छ। एउटा चाहिँ के गर्नु पऱ्यो भने संस्थाहरू मोस्ट इफिसियन्ट हुनु पऱ्यो र मल्टिपल लेयरमा चाहिँ डोनेसनहरू अहिले फ्लो हुने स्थिति भइरहेको छ। जस्तो मैले त्यो संसारमा 2015मा यो ग्रान्ड बार्गेन भनेर इनिसिएटिभ भएको थियो है। त्यो ग्रान्ड बार्गेन इनिसिएटिभमा चाहिँ एउटा कमिटमेन्ट के गरेको थियो भने संसारका सबै संस्थाहरूले कमिटमेन्ट के गरेका थिए भने हामीले चाहिँ डोनर फन्डिङ सकेसम्म डाइरेक्टली लोकल अर्गनाइजेसनमा पुऱ्याउँछौँ भनेर कमिट गरेका थिए। र त्यसमा धेरै ठुलो छलफल हुँदाखेरि डोनरहरूसँग पनि कुरा हुँदा के भयो भने अधिकांश डोनरहरूले के भन्यो भने हामीलाई एउटा इन्टरमिडिएरी चाहिँ चाहिन्छ, हामी चाहिँ डाइरेक्टली इन्टरनेसनल पैसा लोकल अर्गनाइजेसन दिन सक्दैनौँ, किनभने हाम्रो त्यो डिमान्डहरू, हाम्रो एकाउन्टेबिलिटी रिक्वायरमेन्टहरू धेरै छ, लोकल संस्थालाई सबै त्यो कुरोहरू थाहा हुँदैन, त्यस कारणले गर्दा बिचमा एउटा इन्टरमिडिएरी चाहिँ हामीलाई चाहिन्छ, इन्टरनेसनल इन्टरमिडिएरी चाहिन्छ भनेर अन्डरस्ट्यान्डिङ भयो। अहिले 10 वर्ष बितिसक्यो, संसारमा एउटै मात्रै अन्तर्राष्ट्रिय संस्था छ जसले एउटाभन्दा बढी इन्टरमिडिएरी हुन्न भनेर कमिटमेन्ट गरेको आइएफआरसी मात्रै हो। मैले मात्रै कमिट गरेँ हाम्रो संस्थाको तर्फबाट। हामीले चाहिँ हामी सेकेन्ड इन्टरमिडिएरी हुँदैनौँ, जस्तो डोनरले एउटा संस्थालाई पैसा दियो, उसले हामीलाई दियो अनि हामीले लोकललाई दियो, मैले त्यो रिफ्युज गरेको छु। एउटा नीतिगत निर्णय, एउटा मात्रै संस्था छ अहिले संसारमा। त्यो कारणले गर्दाखेरिमा चाहिँ 10 वर्ष अगाडि गरेको कमिटमेन्ट हो नि त त्यो। हुँदा सामाजिक सङ्घ संस्थाहरू, संयुक्त राष्ट्रसङ्घका सङ्घ संस्थाहरूले चेन्ज गर्न सक्ने ठाउँ अझै पनि छ र UNAT भन्ने एउटा प्रोसेस छ, अर्को चाहिँ ह्युमेनिटेरियन रिसेट भन्ने प्रोसेस अहिले चलिरहेको छ। यसमा चाहिँ हामीले अलिकति क्रिटिकल्ली हेर्नुपर्छ भनेर चाहिँ अहिले छलफलहरू भइरहेको छ। अब यो कसरी आउटकम हुन्छ थाहा छैन, किनभने यस्ता इनिसिएटिभहरू पहिला नभएका पनि होइनन्। तर इन प्यारल अरू डोनरहरू अगाडि सर्नु पर्यो, इन प्यारल हरेक देशले आफूले पनि स्टेप अप गर्नु पर्यो, होइन? हामी सधैँ अन्तर्राष्ट्रिय पैसै चाहिन्छ भनेर पनि त भएन नि त। अहिले हामीले संसारमा हेऱ्यौँ भने, 20 वर्ष अगाडि र अहिले हेऱ्यौँ भने हरेक देश, गरिबभन्दा गरिब देशको पनि आर्थिक स्थिति धेरै माथि उठेर गएको छ। भने अहिले पनि किन देशहरूले चाहिँ हाम्रो बच्चालाई खाना खुवाउनु पर्यो भने अन्तर्राष्ट्रिय संस्था माग्नुपर्छ र अहिले? त्यस्तो स्थिति त धेरै देशमा अहिले संस्थाले चाह्यो भने हुँदैन। म एउटा स्टोरी सेयर गरौँ। म साउथ अफ्रिकामा गएको थिएँ 3-4 हप्ता अगाडि। अहिले न्युजमा तपाईँहरूले पढ्नुभयो होला, युएसएआइडीको फन्डिङ कट गरेपछि साउथ अफ्रिकामा HIV एड्समा त ठुलो लगानी गरेको रहेछ युएसएआइडीले। अनि त्यहाँ चाहिँ अहिले न्युजमा आइरहेको अब त्यो त अब HIV एड्सको समस्या बल्झेर जाने भयो, धेरै मान्छेहरू मर्ने भयो भन्ने कुराहरू न्युजमा आइरहेको छ। म त्यहाँ गएँ, त्यहाँ भएपछि हेल्थ मिनिस्ट्रीमा मेरो कुराहरू भयो। अनि मैले सोधेँ यो के भइरहेको छ, हामी त जेनेभामा बस्दा यस्तो यस्तो न्युज पढ्छौँ भन्नुभन्दा उनीहरूले के भन्यो भने, हेर अब यो हामीलाई अलिकति समस्या त छ अहिले, किनभने अब हामीले ठुलो सहयोग पाइरहेका थियौँ, तर यो चाहिँ हामीलाई वेकअप कल भयो। हामी साउथ अफ्रिका जस्तो देश G20को मेम्बर, यो वर्ष हामीले G20 host गर्दैछौँ, हामीले HIV एड्समा हामी आफै लगानी गर्न नसक्ने त यो त भएन भन्दा हामीलाई अहिले तुरुन्त समस्या भए पनि हामी चाहिँ हाम्रो देशको HIV एड्समा हामी आफ्नै पैसा लगाएर हाम्रो देशलाई चाहिँ यो स्थितिबाट बाहिर ल्याउँछौँ भनेर उनीहरूले कमिटमेन्ट गर्यो कि। भनेपछि यदि हरेक देशले जसरी अहिले साउथ अफ्रिकाले HIV एड्समा सोचाइ बनाइराखेको छ, बनायो भने वास्तवमा जुन अहिलेको क्राइसिस छ नि, this crisis can be opportunity. होइन अब यो खत्तमै भयो भन्ने सोचाइराख्यो भने तल जाने हुन्छ, होइन भने होइन यो क्राइसिस आयो, हामीले अलिअलि अन्तर्राष्ट्रिय सहयोग हामीले लिन्छौँ पनि, तर हामीले देशमा भएको रिसोर्सेसलाई राइट रूपमा युज गर्छौँ, राइट प्रायोरिटीमा लगाउँछौँ भनेर चाहिँ सङ्कल्प गऱ्यो भने, मैले जुन साउथ अफ्रिकामा देखेँ, this crisis can be a great opportunity देशले आफूले प्रगति गर्नको लागि।
यो लोकल कन्टेक्स्टको कुरामा चाहिँ हाम्रो जस्तै विभिन्न सङ्घ संस्थाहरूले नेपाल सरकारको ब्युरोक्रेसीसँग मिलेर काम गर्नुहुन्छ। जस्तै हाम्रो DEOC भन्छ, MEOC, LEOC होइन, यो लोकल इमर्जेन्सी अपरेसन सेन्टरहरू चाहिँ पहिला सुरु डोनरले कुनै एउटा संस्थालाई पैसा दिने, उहाँहरूले लोकल पार्टनरसँग मिलेर त्यो सेन्टरलाई बनाउने, अनि त्यो सेन्टर स्थापना गर्नको लागि चाहिने विभिन्न मापदण्डहरू जे छ सबै पुर्याइदिने त्यो। अनि जब उहाँहरू पुर्याएर आफ्नो प्रोजेक्टको टेन्योर सकिन्छ, उहाँहरू त्यहाँबाट बिदा हुनुहुन्छ। त्यसपछि त्यो चलाउने जिम्मा कसका आउँछ भन्दा त्यो ब्युरोक्रेसीको हातमा आउँछ। त्यो जस्तै हाम्रो लोकल उहरूमा चाहिँ विपद शाखा भनेर सुरु हुन्छ, तर सबैभन्दा मान्छे सरुवा खोजेर जान पनि नचाहने त्यही विपद शाखा, अनि आइएनजिओहरूले छोडेर गइसकेपछि चाहिँ नि राम्ररी चल्न पनि नसक्ने त्यही विपद शाखा, लोकल इमर्जेन्सी अपरेसन सेन्टर। भनेपछि यो माथिबाट सङ्घ संस्थाको अम्ब्रेला रहन्जेलसम्म चाहिँ त्यो चल्ने भयो, त्यसपछि चाहिँ त्यो एक किसिमले फेड हुँदै जाने अवस्था छ। यसलाई सरले कसरी हेर्नु भएको छ?
त्यही भएर मैले अघि भनेको थिएँ नि, यो चाहिँ कहिलेकाहीँ चाहिँ इन्टरनेसनल कोअर्डिनेसन र लोकल कोअर्डिनेसन प्यारलमा चलेको जस्तो चाहिँ यो करिब करिब यो यसको यो उदाहरण हो कि। त्यही भएर as local as possible, as international as necessary भनेर मैले अघि भनेँ। हामीले जे पनि डेभलप गर्दाखेरिमा यदि त्यो चाहिँ भनौँ न अब लोकल इमर्जेन्सी, यो त म बाहिर गइसकेपछि आएको टर्मिनोलोजी भएको हुनाले मलाई सबै थाहा छैन होइन। यदि लोकल्ली भनौँ न एउटा अब गाउँमा भनौँ न हामीले चाहिँ यो सेन्टर चाहियो भनेर यदि गाउँले नै निर्णय गर्यो होइन, र उनीहरूले के गर्यो भने हाम्रो बजेटबाट 50% चाहिँ हामी हाल्छौँ, कम्युनिटीबाट पैसा उठाएर हुन्छ कि के गरेर हुन्छ कि गाउँको बजेटबाट गरेर हुन्छ कि हामी चाहिँ 50% हामी हाल्छौँ। यो 50% अहिले अपुग भएको चाहिँ हामीले अन्तर्राष्ट्रियबाट लियौँ भनेर कार्यक्रम सुरु भयो भने त्यो सस्टेनेबल हुन्छ। तर के हुने भने होइन त्यो अन्तर्राष्ट्रियले पैसा दिन्छु भनेको छ, लिइहालेर गरिहालौँ न त भन्यो, तर त्यो चाहिँ के भने गाउँको प्रायोरिटी नै होइन। त्यो पैसा ल्यायो चलाइहाल्यो, त्यो त गाउँको प्रायोरिटी कहिले छँदै थिएन। भनेपछि पैसा सकिएपछि अब काम हुन्जेलसम्म यो त महत्त्वपूर्ण रहेछ भने जस्तो त लाग्छ, तर त्यो गाउँको प्लानिङमा पनि छैन, बजेटिङमा पनि छैन, एनुअल उसमा पनि आउँदैन, गाउँपालिका अथवा के भन्छ होइन नगरपालिकाको निर्णय उसमा पनि छैन, त्यस्तो सस्टेनेबल हुँदै हुँदैन। त्यो कारणले गर्दा अब हाम्रो पुस भनेको चाहिँ यदि त्यो लोकल प्लानिङबाट कुनै चिज आउँदैन भने हामीले त फन्ड गर्दै गर्दैनौँ है। अब हामीले सबै सङ्घ संस्थालाई चाहिँ त्यसरी नै जानुपर्छ। त्यो लोकल गभर्मेन्टको पनि त्यो चाहिँ के हुनुपर्छ भने, अब मैले ब्युरोक्रेसी बढाउ भने होइन, हामी कहाँ ब्युरोक्रेसीको कमी छैन है, ब्युरोक्रेसी बढाउने चाहिँ होइन, तर के गर्नु पर्यो भने मिनिमम सर्टेन पर्सेन्टेज लोकलबाट आउँदैन। If this is not part of the local plan and budget system, if this is not part of the local decision making system, त्यस्तो चिजमा इन्भेस्ट गर्ने भनेको चाहिँ हाम्रो के भन्छ बालुवामा पानी हाल्ने भने जस्तै हो। यसले चाहिँ एक्चुअली के गर्छ भने बेसिकली त्यो संस्थाहरूको चाहिँ त्यो लायबिलिटी अझ बढाएर लिएर जान्छ कि। त्यो भएर त्यो लोकल ओनरसिपको कुरो चाहिँ धेरै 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 महत्त्वपूर्ण हुन्छ।
सरले पनि भन्नुभयो म हाई स्कुल लेभलमै रेड क्रसमा समावेश भइसकेको थिएँ, लागिसकेको थिएँ भन्नुभयो। तर पछिल्लो समय चाहिँ जति रेड क्रसको हामी सानो हुँदा पनि त्यो चर्चा परिचर्चा अथवा इन्भल्भमेन्ट, त्यो सदस्यता नवीकरण गर्ने टोल छिमेक गाउँ कम्युनिटीमा देखिन्थ्यो इन्भल्भमेन्ट, त्यो अहिले पछिल्लो समय चाहिँ त्यो कम हुँदै गएको हो भन्ने फिल मलाई चाहिँ हुन्छ। सरलाई के लाग्छ यस विषयमा?
अब त्यो कस्तो भएर गयो भने यो नेपालको मात्रै कुरा होइन, मैले ग्लोबल्ली कुरा गर्दैछु र मैले त्यो सुरुमा पनि भने अलिकति त्यो मोडर्नाइजेसन र सिभिलाइजेसनको कुराहरू आउँदाखेरिमा धेरै देशमा कस्तो भएर गयो भने त्यो सुरु सुरुमा चाहिँ गाउँ गाउँमा गएर घर घरमा नक गरेर त्यो मेम्बरसिपहरू बनाउने थियो नि सुरुमा। हामी हुँदाखेरि पनि मैले पनि त्यो जुनियर रेड क्रसमा काम गर्दा हरेक शनिबार त्यो टोकरीमा लिएर पैसा उठाउने गर्ने त्यो चाहिँ त्यो पुरानो परम्परा थियो। तर त्यसले के गर्थ्यो भने अघि तपाईँले भने जस्तो त्यो गाउँ गाउँमा कनेक्सन हुन्थ्यो, मान्छेहरूसँग भेटघाट हुन्थ्यो। मैले 1 रुपियाँ दिँदा पनि किन दिने भनेर प्रश्न हुन्थ्यो होइन, प्रश्न सोधेपछि जवाफ दिने त्यो कुरा हुन्थ्यो। अब अहिले मोडर्नाइजेसन हुँदै जाँदा के भयो भने धेरै चिजहरू अनलाइन हुन थाल्यो। धेरै चिजहरू मान्छेले के गर्यो भने के चाहियो भन्यो भने त्यो मेरो वेबसाइटमा गएर हेर्नुहोस् न भन्ने कुराहरू हुन थाल्यो। अब त्यो हुँदा त्यो किसिमको जुन त्यो पर्सनल टचहरू हुन्थ्यो नि त्यो चाहिँ बिस्तारै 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 कम भएर गयो। यो चाहिँ मैले नेपालमा मात्रै होइन, मैले धेरै देशमा यो देखेको छु। दोस्रो कुरो के भएर गयो भने यसलाई चाहिँ मैले अलिकति विकृति भन्ने शब्द त प्रयोग गर्दिनँ, तर कस्तो भएर गयो भने त्यो फन्डिङ मोबिलाइजेसनहरू हुन्थ्यो नि पहिला पहिला। पहिला पहिला हाम्रो फन्डिङ मोबिलाइजेसन के हुन्थ्यो भने घर घरमा गएर 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ उठाउने, त्यसमा हाम्रो फोकस थियो। अहिले आएर के गयो भने ठुलो प्रोजेक्ट लिने होइन, ठुलो प्रोजेक्ट लिने, ठुलो प्राइभेट सेक्टर हुन्छ, ठुलो गभर्मेन्ट हुन्छ, ठुलो अन्तर्राष्ट्रिय संस्थाबाट एकैचोटि 1 लाख डलर ल्याउने, 2 लाख डलर ल्याउने, 5 लाख डलर ल्याउने, त्यतापट्टि फोकस हुन गयो है। 2 हप्ता बसेर राम्रो प्रोजेक्ट प्रपोजल लेख्यो भने त 5 लाख डलर एकैचोटि आउँछ। किन गाउँ गाउँमा गएर हजारौँ घर घुमेर 5 लाख रुपियाँ उठाउने, त्यो एक किसिमको चाहिँ परिवर्तन भएर गयो। यो सबै गलत होइन, किनभने हामीले मोडर्नाइजेसनमा जानै पर्छ, टेक्नोलोजी युज गर्नै पर्छ, तर यो साथसाथमा चाहिँ हामीले त्यो ह्युमन टचको कुराहरू थियो नि, यो चाहिँ बिस्तारै लस भएर गयो। यो भएर हामीले यो कोभिड-19 पछि यसलाई चाहिँ रिभाइभ गर्नु पर्यो भनेर कोभिड-19मा हामीले धेरै मेहनत गऱ्यौँ। यसमा यसलाई पुरानो पुरानो चिज भन्दैमा सबै गलत हुँदैन भनेर रिभाइभ गर्न लाग्यौँ, तर यो सजिलो चाहिँ छैन हेर्नुहोस् है। र अब त्यो पुरानै उसमा जान फिर्ता हुन पनि सम्भव छैन, तर यो कम्युनिटीमा बढी सोसलाइज गर्ने कुरालाई चाहिँ हामीले अगाडि बढाएर हाम्रो अहिले ग्लोबल प्रायोरिटीमा चाहिँ यो ग्लोबल भोलुन्टियरिङ जुन अब अहिले 1 करोड 60 लाख भोलुन्टियरहरू छ, यसलाई चाहिँ अलिकति प्रमोट गरेर लिएर गएर त्यो कम्युनिटीमा चाहिँ टच बेस गराउने भनेर अहिले चाहिँ हामीहरू लागिरहेका छौँ। तर यो हामीलाई पनि अलिकति फिल भइरहेको छ कि जुन चाहिँ कम्युनिटीमा जुन किसिमको एकदम कनेक्सन थियो नि पहिला, त्यो चाहिँ अलिकति कमजोर भएको महसुस चाहिँ ग्लोबल्ली फिल भएको छ।
सर, जतिखेर झापामा भुटानी शरणार्थी त्यो क्याम्पमा सर्भिसको लागि जानुभयो, त्यो बेला त्यो रिफ्युजीहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले, र तपाईँ गइसकेपछि तपाईँको भूमिका के रह्यो त्यो बेलामा?
सुरुमा त अब त्यो अलिकति ह्युमेनिटेरियन क्राइसिसै थियो है, धेरै मान्छेहरू दिनमा हजारौँ मान्छेहरू बोर्डर क्रस गरेर आउने स्थिति थियो। त्यो अलिकति पोलिटिकल्ली पनि सेन्सिटिभ थियो त्यति बेला होइन। अब उनीहरूको नेसनालिटी के हो भन्ने कुराहरू थियो। अब इन्टरनेसनल रेफ्युजी कन्भेन्सन अनुसार सामान्यतया के हुन्छ भने बोर्डर क्रस गरेपछि फर्स्ट कन्ट्रीले एसाइलम दिने भन्ने कुरा हुन्छ। अब यहाँ नेपाल र भुटानको त बोर्डर जोडिएको छैन, त्यसले गर्दा त्यो अलिकति पोलिटिकल्ली सेन्सिटिभ स्थिति पनि थियो त्यति बेला। अब पोलिटिकल्ली सेन्सिटिभ, तर अब हामी त ह्युमेनिटेरियन उसमा फोकस गऱ्यौँ, कतिपय मान्छेहरू बोर्डर क्रस गरेर आउँदा।
सुरुमा हाम्रो फोकस भनेको चाहिँ के थियो भने अब कसरी चाहिँ मान्छेहरूलाई सेटल गराउने त्यो स्थितिमा। कतिपय चाहिँ अलिक डेस्परेटली केही पनि नलिएर आएको स्थितिहरू थियो धेरै फ्यामिलीहरू चाहिँ। र साथसाथमा अर्को हामीलाई त्यति बेला ठुलो टेन्सन के थियो भने कम्युनिटी जुन मान्छेले होस्ट गरेका छन् नि, सडनली 1 लाख मान्छे त्यो कम्युनिटीमा थपिँदा त त्यसको बर्डन त कम्युनिटीलाई पर्छ। अब अर्को कुरो के छ भने त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय सहयोग चाहिँ रेफ्युजीलाई जान्छ, लोकललाई जाँदैन। लोकललाई नजाँदा लोकललाई के फिल हुन्छ भने म रेफ्युजी रहेछु भने सहयोग पाउने, म त्यत्तिकै गरिब लोकल रहेछु भने सहयोग नपाउने। त्यो बिचमा धेरै अलिकति टेन्सनहरू पनि भयो, हाम्रो अफिस घेराउनेहरू पनि भयो, लोकल गाउँलेहरूले आएर अफिसहरू पनि घेरे है। त्यो कतिपय त स्थिति कस्तो थियो भने त्यो रेफ्युजी क्याम्पभित्रको हेल्थ सेन्टर चाहिँ हाम्रो गाउँको हेल्थ सेन्टरभन्दा बेटर है। भएपछि गाउँलेहरूले हामीलाई पनि त्यहाँ एक्सेस चाहिन्छ। पछि बिस्तारै बिस्तारै हामीले इन्टरनेसनल लबिङ पनि गऱ्यौँ त्यति बेला रेड क्रसबाट, होइन यो सर्भिस भनेको त लोकललाई पनि दिनुपर्छ भनेर। त्यति बेला अहिले चाहिँ यो कमन छ त्यो सर्भिसहरू। अब जस्तो अब कक्सस बजार तपाईँ जानुभयो बङ्गलादेशमा भने हामीले चलाएको हेल्थ सेन्टर लोकलले पनि इक्वल्ली एक्सेस गर्न पाउँछन्। त्यति बेला गाह्रो थियो, त्यो डोनरहरूको त्यो रेस्ट्रिक्सनहरू थियो र हामीले त्यो धेरै लोकल कम्युनिटीसँग टेन्सनको स्थिति भयो त्यति बेला। त्यो बाटो रोक्ने, अफिस घेराउने भइरहेको थियो बेला बेलामा। कतिपय चाहिँ उहाँहरूको गुनासाहरू सही थिए र हामीले चाहिँ ठुलो त्यो दाताहरूसँग लबिङ गरेर, म त्यति बेला फेरि त्यो धेरै नेपालीहरू हेड अफ एजेन्सी थिएनन्, म थिएँ, अर्को एक दुईजना थिए, धेरै जसो विदेशीहरू थियो। हामीले धेरै लबिङ गरेर हामीले कम्युनिटीमा पनि इन्भेस्ट गराउनु पऱ्यो भनेर त्यहाँ बाटोहरू पक्की गराउने, किनभने ठुलो गुनासो गाउँलेको के थियो भने हजारौँ ट्रकहरू रेफ्युजी क्याम्पमा गएको छ धुलो उडाएर है। अनि त्यो पक्की गराउने, त्यसमा बिरुवाहरू रोप्ने, हेल्थ सेन्टरमा इन्भेस्ट गर्ने, लोकल स्कुलहरूमा इन्भेस्ट गर्ने। र पछि चाहिँ हामीले त्यो रेड क्रसबाट त त्यहाँ हामीले त्यो कपडाहरू बाँड्थ्यौँ रेफ्युजीलाई, हामी त्यो लोकल गाउँलेहरूलाई चाहिँ कपडा सिलाउने ट्रेनिङै दिएर हामीले मसिनहरू बाँड्यौँ त्यति बेला 120 जना मैले सम्झन्छु अहिले पनि। त्यो गराएर त्यो एउटा चाहिँ ठुलो इनोभेसनै गरायो हामीले त्यति बेला त्यो रेफ्युजी उसको चाहिँ। र बिस्तारै रेफ्युजीहरू सेटल भएर गए। म त त्यहाँ 3 वर्ष बसेँ। त्यसपछि म काठमाडौँ मुभ भएँ, म त्यसपछि बाहिर गएँ। मेरो खासै त्यति संलग्नता चाहिँ भएन त्यसपछि म बाहिर गइसकेपछि। फेरि मेरो एउटा चाहिँ बानी के छ भने आफू एउटा जबबाट मुभ भएर अर्को जबमा मुभ भइसकेपछि मैले कहिले पनि फर्केर हेर्दिनँ। त्यो मेरो चाहिँ त्यो सब म्यानेजरलाई मेरो यही एडभाइस हुन्छ, जुन दिन जुन काम सकिन्छ नि, आफूले छोडेर गइसकेपछि जो मान्छे आउँछ उसको जिम्माको कुरा हो, you should not worry about it. मेरो चाहिँ त्यो फिलोसफी छ, म सबैलाई त्यही भन्छु। कतिपय मान्छे चाहिँ यति दुखी हुन्छन्, मैले यो इस्टाब्लिस गराएको थिएँ, त्यो आएकोले सबै फेर्यो भनेर। आफू सकिएपछि सकियो, त्यसपछि आफ्नो जिम्मेवारीको कुरा होइन, आफू त्यहाँ हुन्जेलसम्म बेस्ट गर्यो, सकिएको दिन जो आउँछ उसको जिम्मेवारीको कुरा, उसले जे गर्छ, मेरो चाहिँ त्यही म्यासेज मैले जहिले पनि त्यही गर्छु। र अब मैले यो सेक्रेटरी जनरल सकिएर गएपछि मेरो सदाशयता रेड क्रसप्रति सधैँ रहन्छ, तर सकिएर गएपछि मैले फर्केर हेर्दिनँ है। त्यति बेला भएको दुई तिनवटा नेपालले त्यति बेला राम्रो गरेकोमा चाहिँ एउटा चाहिँ कम्युनिटीलाई पनि सर्भिस एक्सटेन्ड गर्ने कुरा धेरै राम्रो कुरा, अहिले आएर त्यो नर्मलाइज भयो। तर बिगेस्ट डिसिजन त्यति बेला सरकारले गरेको, हामीले पनि त्यति बेला धेरै इङ्गेजमेन्टहरू गऱ्यौँ। मोस्ट इम्पोर्टेन्ट डिसिजन त्यति बेला सरकारले लिएको चाहिँ रेफ्युजी क्याम्पमा स्कुल चलाउन दिने र त्यो स्कुललाई चाहिँ हाम्रो अब शिक्षा मन्त्रालय के केबाट चाहिँ त्यसलाई मान्यता दिने, एक्रेडिटेसन दिने। मेरो विचारमा त्यो सबभन्दा राम्रो निर्णय सरकारले गरेको त्यो थियो, किनभने त्यो बच्चाहरूको जिन्दगी त बर्बाद हुन्थ्यो नि, पढ्न नपाएको भए त जिन्दगी बर्बाद हुन्थ्यो। रेफ्युजी क्याम्पमा केही गर्नु छैन, काम छैन, उनीहरू चाहिँ गलत उसमा पनि लाग्ने हुन सक्थ्यो। त्यो बच्चाहरूको जिन्दगी बाबुआमा डिस्प्लेस भयो भनेर बच्चाहरूको जिन्दगी बर्बाद हुने स्थिति आउँथ्यो, त्यो हुन पाएन। अर्को एउटा चाहिँ के भयो भने पछि त्यो रेफ्युजीहरूलाई जब रिसेटल गर्ने भनेर डिस्कसनहरू आयो, खास गरी अमेरिका र अस्ट्रेलियाले म्याक्सिमम् रेफ्युजीहरू लगे। मेरो विचारमा के लाग्छ भने एउटा कारण त्यो बच्चाहरूको एजुकेसन लेभल यति हाई थियो नि, अमेरिका र अस्ट्रेलियाले उनीहरूलाई लिँदाखेरिमा we are taking highly skilled and educated people, अङ्ग्रेजी राम्रो बोल्ने, भुटानिज रेफ्युजीको बच्चाहरू गजब अङ्ग्रेजी बोल्थे त्यति बेला। भनेपछि के भयो भने रिसेटल गर्नु सजिलो भयो र उनीहरू त्यहाँ गइसकेपछि उनीहरूलाई त्यहाँ गएर इन्टिग्रेसन हुन सजिलो भयो। पछि म धेरै वर्षपछि मेलबर्नमा गएर म ट्राममा चढाएको थिएँ, ए जगनजी भनेर मान्छेले भन्यो, को रहेछ भनेर भने त मैले त उहाँलाई चिनिनँ, हाम्रो भुटान रेफ्युजीहरू हुनुहुँदो रहेछ, उहाँ बकाइदा अहिले सेटल भएर बस्नु भएको रहेछ।
पोहोर म सिडनीमा गएको थिएँ, हामीलाई चाहिँ रेड क्रसलाई त्यो सिडनी पिस प्राइजले सम्मानित गरेको थियो पोहोर, हामीले युक्रेनमा गाजामा काम गरेकोमा। अनि म चाहिँ त्यो पुरस्कार लिन गएको थिएँ। पुरस्कार लिन जाने बेलामा मेरो नाम एनाउन्स भएपछि त त्यो अघिल्लो रोमा त थुप्रो भुटानी शरणार्थीहरू रहेछन्, त्यहाँ गएर बडो राम्रो गरेर इस्टाब्लिस भएर अहिले बसेकाहरू रहेछन्। उहाँहरू आएर परिचय गर्नुभयो कि त्यति बेला त्यो नेपालले गरेको ठुलो इन्भेस्टमेन्ट थियो। त्यति बेला त्यो नेपाल सरकारले त्यो मेरो विचारमा दूरदर्शिता देखाएर त्यो इन्भेस्ट गरेको कुराहरू थियो। अब धेरै त सेटल भएर जानुभयो, अझै पनि मलाई थाहा छ केही चाहिँ रेफ्युजी क्याम्पमै हुनुहुन्छ र केही चाहिँ अब अहिले डिपोर्ट भएर आएकोहरूको त्यो लिगल स्थितिहरू अलिकति समस्या भइरहेको स्थिति छ। केही महिना अगाडि नेदरल्यान्डमा बसेको केही भुटानीहरू चाहिँ मलाई भेट्न आउनु भएको थियो, यसमा केही गर्न सकिन्छ कि भनेर। हामीले त्यहाँ इन्टरनली कुराहरू गरिरहेका छौँ, के गर्न सकिन्छ थाहा छैन, किनभने अब गभर्मेन्टहरूको चाहिँ आफ्नो इमिग्रेसन पोलिसीहरू छ। उनीहरू युएसबाट डिपोर्ट भएर आए, उनीहरू कहाँ जाने थाहा छैन, उनीहरू चाहिँ एकदम लिगल लिम्बोमा परिरहेको। अहिले कति 6 जना कि कतिको पुगिसकेका छ, अरू केही मान्छेहरू पनि त्यसमा पर्ने स्थिति छ। हामीले अब हाम्रो क्वायर डिप्लोमेसी गरिरहेका छौँ के गर्न सकिन्छ भनेर। अब इभेन्चुअली गभर्मेन्टहरूले लिगल डिसिसन लिनुपर्ने स्थिति छ अहिले पनि। हुँदा त्यो समस्या पूर्ण रूपमा अझै पनि समाधान भइरहेको छैन।
सरको यति लामो जर्नीमा कुनै त्यस्तो हुन त घटना दुर्घटनाहरू धेरै भोगिसक्नुभयो, तर पनि त्यस्तो सम्झना लायकको कुनै क्षण घटना जुनले चाहिँ सरको नेतृत्वलाई एउटा प्राउडको फिल हुने र चाहिँ सधैँ स्मरणमा रहिरहेको त्यस्तो कुनै घटना छ भने यसो सेयर गरिदिनु।
एउटा चुज गर्न गाह्रो छ, एउटा चुज गर्न गाह्रो छ, तर त्यस्तो धेरै धेरै उदाहरणहरू छन् होइन। भुटानी रेफ्युजिजको एउटा उदाहरणको कुरा भयो। सुरुमा म त्यति बेला कति 26-27 वर्षको केटा, जुन गर्न सकियो, जुन हिम्मत लिएर काम गरियो है। अहिले कहिलेकाहीँ सम्झँदाखेरिमा चाहिँ त्यत्रो हिम्मत कसरी आयो जस्तो आफैलाई फिल हुन्छ होइन, उमेर बढ्दै गएपछि अलि त्यो पहिलाको सम्झँदाखेरिमा। पछि गएर मैले सेन्ट्रल एसियामा ताजिकिस्तानमा कामहरू गरेँ। त्यति बेला एउटा हामीले चाहिँ त्यो 6000 जति एल्डरली पपुलेसनलाई हामीले सुप किचनबाट खाना खुवाउँथ्यौँ डेली एल्डरलीहरू। त्यति बेला सम्झना छ, अब ती बुढाबुढीहरू सिभिल वार सुरु भयो ताजिकिस्तानमा, त्यसपछि के भयो भने तिनीहरू चाहिँ खास गरी चाहिँ रसियन एथनिक पपुलेसनहरू सिभिल वार सुरु भएपछि उनीहरू भागेर गए, छोरा बुहारी छोरीहरू भागेर गए, बुढाबुढीहरू पछाडि रहे। उनीहरूलाई अब सोभियत टाइममा त सोसल सिस्टम स्ट्रङ थियो, अब त्यो सोसल सेक्युरिटी सिस्टम कोल्याप्सै भएर गयो। अब गभर्मेन्ट सिभिल वारमा व्यस्त छ, लुक आफ्टर गर्न सक्दैन। अनि त्यसपछि रेड क्रसले 6000लाई चाहिँ मैले त्यो प्रोग्रामको रेस्पोन्सिबिलिटी थियो, मलाई डेली खाना खुवाउनु पर्थ्यो। अनि त्यसपछि मैले त्यो जिम्मा लिएपछि अलिकति त्यहाँ केही इनोभेसनहरू गरियो होइन, खाना खुवाउने मात्रै होइन, उनीहरू त्यो सुप किचनमा आएको बेलामा हामीले सिम्पल इनोभेसनहरू गऱ्यौँ होइन। आएर खाना खाने मात्रै होइन, कतिपय त काम गर्न सक्ने हुन्छन् नि त, उनीहरूलाई चाहिँ किचनमा काम गर्न दिने होइन, अब आलुको छिन्ने, प्याज काट्ने। त्यसपछि हामीले सानो कमिटी बनायौँ। मैले त्यो चाहिँ रेफ्युजी कार्यक्रममा सिकेको, झापामा सिकेको कति चाहिँ त्यहाँ प्रयोग गरेँ कि अब त्यो बुढाबुढीहरूको चाहिँ कमिटी बनायो, हरेक दिनको मेन्यु के बनाउने होइन। पहिला चाहिँ कुकहरूले बनाउँथे होइन, तिमीहरूले मेन्यु बनाऊ हरेक दिनमा होइन, के खाने, अनि आफैले काम गर्ने। कतिपय ठाउँमा किचन गार्डन गर्ने ठाउँहरू थियो, किचन गार्डन गर्न लगाउने। र त्यसपछि हामीले चाहिँ अलिकति उनीहरूको चाहिँ त्यो बर्थडे सेलिब्रेट गर्ने, किनभने छोराछोरीहरू छैनन्, एक्लै बसाएका छन् होइन। त्यो मलाई सम्झना छ त्यति बेला चाहिँ अब सिडी प्लेयर भन्ने भर्खर भर्खर आएको है। अब आजकल त सिडी प्लेयर भन्ने के अब यङ जेनेरेसनलाई थाहा पनि छैन। हामीले चाहिँ सिडी प्लेयर किनेर ल्याएर उनीहरूको बर्थडेमा चाहिँ अब त्यो म्युजिकहरू बजाउने, अनि जसको बर्थडे छ त्यो चाहिँ बर्थडे सेलिब्रेट गर्ने, यस्तो कुराहरू हामीले इन्ट्रोड्युस गऱ्यौँ कि। सुरुमा चाहिँ यो प्योरली सुप किचन थियो, खाना मात्रै थियो। त्यो सुप किचनलाई चाहिँ हामीले कम्युनिटी सेन्टरमा परिवर्तन गऱ्यौँ। र म त्यहाँ हुँदाहुँदै कस्तो देखियो भने अब ती बुढाबुढीहरू एक्लै छन् नि, त्यो 80-85 वर्षका बुढाबुढीहरू चाहिँ एकअर्कामा बिहा गर्नेसम्म पनि भयो कि। र त्यो बेलामा ती बुढाबुढीहरू आएर अँगालो हालेर हाम्रो छोराछोरीले छोडे, अब तिमी कहाँबाट आएर हामीलाई मद्दत गरेका छौ। अहिले पनि मेरो आँखाबाट आँसु झर्छ। त्यस्ता उदाहरण धेरै छन्।
विपदको सारथी नेपाल रेडक्रस सोसाइटी भनिन्थ्यो, भनिन्छ पनि। तर पछिल्लो समयमा एउटा के गुनासो सुनिन्छ भने रेडक्रस सोसाइटी चाहिँ खोक्रो हुँदैछ भनेर।
किन भनियो होला सर यस्तो?
अब त्यो तपाईँहरूले ठिक गर्नु पऱ्यो नि त। संस्था भनेको त देशको हो होइन। अब यो संस्थाले, म त त्यही संस्थाबाट काम गरेर हुर्केर गएको, यो संस्थाले कति राम्रो काम गरेको छ भन्ने कुरो त मैले भित्र बसेर पनि देखेँ। तपाईँहरूले अहिले पनि हेर्नुभयो भने खोक्रो भनेर बाहिर कुराहरू आइराख्यो भने, अहिले पनि हेर्नुभयो भने कर्णाली अर्थक्वेकको बेलामा गएर कम्युनिटीमा के काम भइरहेको छ भने अहिले पनि गएर हेर्नुहोस् तपाईँले। नेपाल रेडक्रसको ठुलो काम अरू कुनै संस्थाले गरेको छैन अहिले पनि। अहिले तपाईँको धेरै मान्छेलाई यो कुरो थाहा छैन, नेपालको अहिलेको पनि 85 देखि 90% जुन ब्लड सप्लाई छ नि त्यो रेड क्रसबाट आउँछ। स्वास्थ्य मन्त्री जेनेभा गएको बेलामा मेरो उहाँसँग कुरा भएको थियो। यदि नेपाल रेडक्रस अहिले कोल्याप्स भएर जाने हो भने देशमा हेल्थ इमर्जेन्सी हुन्छ। 85 देखि 90% ब्लड सप्लाई गर्ने नेपालमा अल्टरनेटिभै छैन। एम्बुलेन्स त अहिले अरू धेरैले पनि चलाउँछन्, तर अहिले पनि देशको सबभन्दा ठुलो एम्बुलेन्स सर्भिस प्रोभाइड गर्ने संस्था भनेको अहिले पनि नेपाल रेडक्रस हो। अब क्लियरली गभर्नेन्सका इस्युहरू नेपाल रेडक्रसमा अहिले देखिरहेका छन् है। त्यसमा अब सरकारले पनि केही गर्ने कोसिस गरिराखेको छ, अहिले कतिपय मुद्दाहरू पनि चलिराखेको स्थिति छ। अब त्यो अहिले धेरै मुद्दाहरू चलिराखेको स्थिति हुनाले मैले सेक्रेटरी जनरलको रूपमा धेरै कुरो पब्लिकली भन्न पनि अलि मिल्दैन। तर अस्ति मात्रै हामीले एक किसिमले अलिकति पब्लिकली पनि म्यासेज के कन्भे गऱ्यौँ भने कुनै पनि संस्थाको समाधान, संस्थामा भएका अप्ठ्याराहरूको समाधान मुद्दा मामिलाबाट खोज्नु हुँदैन। अहिले हामी कहाँ चाहिँ नेपाल रेडक्रसमा अहिले जुन गभर्नेन्सको समस्याहरू देखेको छ, काममा अहिले पनि काम भइरहेको छ। तपाईँ जिल्ला जिल्लामा जानुहोस्, अहिले पनि ब्लड सप्लाई अहिले पनि भइरहेको छ। डिजास्टर परेको बेलामा अहिले भर्खरै तपाईँको उता त्यो ड्राउट परेको बेलामा, सुक्खाको परेको बेलामा अहिले पनि त्यो काम भइरहेको छ। हामीले त्यो इमर्जेन्सी फन्डबाट हामीले पैसा रिलिज गरेका छौँ है। अहिले पनि डिजास्टर भयो भने सबभन्दा पहिलो गैर सरकारी संस्था रेस्पोन्ड गर्ने भनेको अहिले पनि रेडक्रस छ। त्यो कारणले गर्दा काम अहिले पनि चलिराखेको छ जिल्ला जिल्लामा, तर केन्द्रमा अलिकति गभर्नेन्सको समस्याहरू आयो। अब यो गभर्नेन्सको समस्याको चाहिँ के भइदियो भने सँगै बसेर संस्थालाई कसरी अगाडि बढाएर जाउँ भन्नुको सट्टा केही चित्त बुझेन कि मुद्दा मामिलामा जाने। र हामीले चाहिँ अस्ति भर्खरै 3-4 दिन मात्रै भयो मुद्दा मामिलाबाट समाधान खोज्ने परम्परालाई तोडेर सँगै बसेर काम गरेर संस्थाको केन्द्रको जिल्लामा काम भइरहेछ, केन्द्रको गभर्नेन्स चाहिँ समाधान गर्नु पर्यो। अब यसमा चाहिँ मैले के भन्छु भने सबै नेपाली जनताको र खास गरी मिडियाको ठुलो हात छ। तपाईँहरूले प्रेसर क्रिएट गर्नु पर्यो नि त। प्रेसर क्रिएट गराउन सक्नु पर्यो कि यस्तो संस्था जसले 100भन्दा बढी ब्लड ब्याङ्क चलाएर बसेको छ, 85 देखि 90% ब्लड सप्लाई गरिरहेको स्थिति छ, यो संस्थामा तपाईँहरूले प्रेसर क्रिएट गराउनु पर्यो गभर्नेन्स लेभलमा कि मुद्दा मामिलाबाट होइन, मिलेर अगाडि बढाउनु पर्यो। अहिले हाम्रो चाहिँ गभर्मेन्टसँग इन्टरनेसनल लेभलमा राम्रो इङ्गेजमेन्ट भइरहेको छ। Government is very keen to find solution है। अब अहिले चाहिँ हामीले चाहिँ सधैँ गभर्मेन्टलाई गाली मात्रै गर्ने होइन, उहाँहरूले धेरै कोसिस गरिराख्नु भएको छ। तर खालि मुद्दा मामिलाबाट समाधान खोज्ने, एकचोटि मैले सुनेको थिएँ, अब जोक सुनेको, अब नेपाली भएपछि कहिले कहिले नेपालको जोक सुनिन्छ, दुई वर्ष अगाडिको कुरा हो, नेपाल रेडक्रसले सबभन्दा धेरै खुसी बनाएको अहिले वकिललाई छ, किनभने यति धेरै मुद्दा छन् भनेर भन्थ्यो कि एकजना। वकिलप्रति मेरो कुनै विरोध छैन, मेरो आफ्नै एउटा भाइ वकिल छ।
सर, जस्तै तपाईँले जस्तै 85देखि 90% ब्लड सर्कुलर चाहिँ अब रेड क्रसले गर्छ भन्ने कुरा आयो, तर सरकारी अस्पतालहरूमा अहिले पनि बिरामीका आफन्तहरू ब्लड खोजेर भौतारिरहेको अवस्थामा भेटिन्छन्। ती चाहिँ कुन वर्गका हुन् त? रेड क्रस सोसाइटी त्यहाँसम्म पुग्न नसकेको हो कि? यसलाई स्पष्ट पारिदिनु सर।
मैले भने नि त 85देखि 90 मात्रै भने नि त, त्यहाँ बाँकी त अरू छ नि त, 10-15% नपुगेको कुरो त मैले भने नि। 100% पुऱ्याउन सकिरहेको छैन, 85-90% छ, 10-15% त पुग्नै सकेको छैन।
रेड क्रस सोसाइटीको चाहिँ जमिनहरू बिचमा केही विवाद पनि आयो, केही राजनीतिक पार्टीको संरक्षणमा रहेका नेताहरू अथवा व्यक्तिहरू होइन, तिनले चाहिँ हडपिरहेको अवस्थामा समाचारहरू पनि आयो। यसलाई कसरी हेर्नु भएको छ सर? इन्टरनेसनल लेभलमा यसलाई कसरी हेरिँदो रहेछ र नेपालले कसरी हेरिरहेछ?
अब यहाँ समस्या के भने विश्वासको समस्या भयो। अब जे पनि जसले पनि लेखिदियो भनेर त्यसलाई विश्वास गर्ने कुरो भएन होइन।
यदि त्यस्तो छ भने कानुनी बाटोमा जानु पर्यो, होइन? अब हामी कहाँ चाहिँ यो कस्तो भइदियो भने जसले जसलाई पनि आरोप लगाइदियो, लगाएको आरोप जता पनि छापियो। तर यदि त्यो बदमासी भएको हो भने त त्यसमा कारबाही त हुनु पर्यो नि त। अब हामी कहाँ चाहिँ अहिले त्यो समस्या कस्तो भइदियो भने आरोप लगाउँदै जाने, त्यो लागेको आरोपलाई पुष्टि गर्नेतिर काम नहुने। हाम्रो त मैले अघि भने नि सुरुमा, हाम्रो पोलिसी त जिरो टलरेन्स छ। यदि फ्रड एन्ड करप्सन कहीँ पनि प्रुफ हुन्छ भने एकदम निर्ममतापूर्वक त्यसमा कारबाही हुन्छ। तर आरोपको भरमा कारबाही गर्नु त मिल्दैन। त्यो भएर मैले अघि भने नि, तपाईँहरूको हाम्रो यहाँ चाहिँ सबैले, खास गरी मिडियाले एकाउन्टेबिलिटी ल्याउनु पर्यो। हल्लालाई छाप्ने होइन कि त्यसमा डिप जानु पर्यो। कुनै हल्ला भइहाल्यो भने त्यसमा काउन्टर प्रश्न गर्नु पर्यो, यो कहाँबाट आयो भनेर खोतल्नु पर्यो। यदि त्यो सही हो भने त्यसपछि हामी कहाँ त छ नि त नियामकहरू छ नि, त्यहाँ जानु पर्यो। अब हाम्रो यहाँ चाहिँ अहिले देखिराखेको चाहिँ के छ भने आरोपको चाङ लाग्दै जाने, त्यसपछि त्यो आरोप त्योभन्दा बढी अगाडि नबढ्ने, अनि त्यसपछि यता गभर्नेन्स इस्युहरू आइराख्ने, र त्यसपछि समाधानतिर जानुभन्दा गभर्नेन्समा मुद्दाको बाटोमा जाने, यो बाटो हामी चाहिँ बाहिर निस्किनु पर्यो। र यसमा चाहिँ सबैले के गर्नु पर्यो भने डिपली हेर्नु पर्यो त्यस्तो आरोपहरूलाई, कानुन सम्मत संस्थाहरूबाट त्यसको इन्भेस्टिगेसन हुनु पर्यो। यदि त्यो इन्भेस्टिगेसनमा गल्ती देखाउँछ भने 100% कारवाही हुनु पर्यो। मेरो चाहिँ म्यासेज त्यही छ, यदि त्यस्तो केही गल्ती छ भने निर्ममतापूर्वक कारवाही हुनुपर्छ। त्यसमा यो मेरो र यो अर्काको भन्ने हुँदै हुँदैन। तर हामी चाहिँ त्यो आरोप मात्रै लगाउनेबाट उठेर फ्याक्ट्स, एभिडेन्स, इन्भेस्टिगेसनतिर जानु पर्यो। अब हामीले इन्टरनेसनली पनि इन्भेस्टिगेसनहरू गर्छौँ, प्रुफ भयो भने त हामी त त्यो त निर्ममतापूर्वक कारवाही हुन्छ।
यो कोभिड-19ले विश्व नै एक किसिमले हलचल्लियो अनि यो समयमा रेड क्रसले नेपालमा पनि थुप्रो काम गर्यो होला। त्यो काम के गर्यो अनि त्यसको प्रभावहरूलाई कसरी हेर्नुभएको छ हजुरले आफैले हेर्ने बेलामा?
त्यति बेला नेपाल रेडक्रसबाट भएकोमा तिन चारवटा कुराहरू देखाएको थिएँ। अब मैले त सबै ग्लोब हेर्नु पऱ्यो, नेपाल मात्रै हेर्ने कुरा भएन है। सुरुमा चाहिँ मेनली त्यो पिपी को चाहिँ म्यासिभ एभाइलेबिलिटीको लागि हामीले त्यो इन्टरनेसनल अपिलबाट पनि त्यसमा हामीले ठुलो मद्दत गरेका थियौँ। र सुरुमा पिपी सप्लाई ऊ भएको बेलामा हामीले खास गरी चाइनाबाट ठुलो सङ्ख्यामा पिपीहरू चाहिँ हामीले त्यसमा गऱ्यौँ। र सेकेन्ड राउन्डमा जुन धेरै मान्छेहरू मरेर अक्सिजनको समस्या भएको स्थिति थियो, त्यति बेला गभर्मेन्टबाट पनि मलाई एप्रोच भएको थियो र हामीले चाहिँ अक्सिजन सिलिन्डरहरू पनि र त्यो उपहरू पनि, त्यो के भन्छ ट्याङ्कहरू पनि ठुलो मात्रामा इन्टरनेसनल उसमा मोबिलाइज गरेर रेड क्रसले नै यहाँबाट चाहिँ ठुलो मन्त्रालयहरूलाई पनि हस्तक्षेप गराएको थियो, हस्तान्तरण गराएको थियो। र त्यसपछि हामीले त्यो बेलामा मोबिलिटी बढाउनु पऱ्यो भनेर हामीले एकैचोटि 45वटा एम्बुलेन्सहरू पनि रेड क्रस मार्फत ह्यान्डओभर भएको थियो। मेरो विचारमा सायद नेपालमा एकैचोटि 45वटा एम्बुलेन्स ह्यान्डओभर भएको सायद रेकर्ड छैन होला। र त्यसपछि ठुलो मात्रामा गाउँ गाउँमा चाहिँ मोबिलाइजेसन भएको थियो रेड क्रस भोलिन्टियरबाट। र पछि जुन भ्याक्सिनेसन आयो, भ्याक्सिन आएपछि जुन भ्याक्सिन हेजिटेन्सी थियो नि गाउँतिर, त्यसलाई चाहिँ मोबिलाइज गरेर त्यो गाउँ गाउँमा चाहिँ त्यो भ्याक्सिन पुर्याउनको लागि चाहिँ, किनभने हाम्रो त्यो हेल्थ सेन्टरहरू, हाम्रो जुन पब्लिक हेल्थ सेन्टरहरू छ तिनीहरूको त क्यापासिटी त सानो छ नि त, त्यसमा चाहिँ रेड क्रस भोलिन्टियरले ठुलो मोबिलाइज गराएको थियो त्यति बेला त्यो भ्याक्सिनेसन डेलिभरीको लागि। डेलिभरी दिने होइन त मान्छेहरू मोबिलाइज गर्ने। र फेरि हामी कहाँ चाहिँ डिजिटल रेकर्ड छैन होइन, डिजिटल रेकर्ड नभएको कारणले गर्दा कतिपय चाहिँ भोलिन्टियरहरूले नै मद्दत गरिदिने, अब त्यो एजुकेसनको पनि अलिकति कम छ भनेर त्यति बेला चाहिँ धेरै ठुलो काम भएको थियो रेड क्रसबाट। र त्यति बेला गभर्मेन्टसँग पनि मेरो व्यक्तिगत रूपमा पनि म सम्पर्कमा बसेको थिएँ।
एक त यसै पनि हजुर नेपाली नै हुनुभयो, त्यस कारणले गर्दाखेरि इन्टरनेसनल रूपमा यहाँ सहयोग गर्ने सवालमा त्यस्तो के के गर्नुभयो त्यो चाहिँ?
अब त्यसमा मैले चाहिँ नेपाल भनेर छुट्टै गर्ने कुरा हुँदैन है, किनभने अब सेक्रेटरी जनरल भइसकेपछि म त 151 देशको सेक्रेटरी जनरल हो है। तर के हुन्छ भने अब नेपाली भएपछि अब धेरै मान्छेले चिनेका हुन्छन्, धेरै मान्छेले सम्पर्क गर्छन्, धेरैले फोन गर्छन्, भएपछि अलिकति त्यो सम्पर्क अलिक बढ्ने कुरा मात्रैको कुरा हो।
तर हामीले निर्णय गर्दा त पोलिसीगत निर्णय हुन्छ, 191 देशलाई इक्वल्ली राखेर हेर्नुपर्ने हुन्छ। र जस्तो अब इस्युहरू आयो भने पनि अघि जुन गभर्नेन्सको कुराहरू आएको थियो, हामीले नेपाललाई हेर्ने नजर र अरू देशमा यही समस्या आयो भने हेर्ने नजरमा केही पनि फरक हुँदैन। हामीले इक्वल्ली हेर्नुपर्ने हुन्छ। हामीले इक्वल्ली हेरिराखेको पनि छौँ, सहयोग गर्नेमा पनि टफ हुनुपर्नेमा पनि इक्वल्ली जान्छ। तर अब अलिकति कम्युनिकेसनको हिसाबले अलिकति बढी चाहिँ स्वाभाविक हो भनौँ न, तर नीतिगत निर्णयमा केही पनि फरक हुँदैन।
आफूले चाहिँ इन्जिनियरिङ पढ्दै गर्दाखेरि चाहिँ रेड क्रसतिर लाग्नको लागि इन्जिनियरिङ भन्दा पनि त्योतर्फ बढी आकर्षित भएँ र त्यता गएँ भन्नुभयो। त्यति बेला परिवारको रेस्पोन्स चाहिँ के थियो? नत्र नर्मल्ली चाहिँ एउटा अब्बल खालको विद्यार्थी जसले पढ्दैछ ऊ त डक्टर इन्जिनियर नै बनोस् भन्ने परिवारको एउटा सपना अथवा भनौँ न त्यो खालको मार्गनिर्देशन हुन्छ। हजुरको परिवारबाट चाहिँ रेस्पोन्स के थियो?
मेरो चाहिँ एउटा भनौँ न, म सामान्य परिवारमा जन्मेर गाउँमा हुर्केको भए पनि मेरो परिवारमा चाहिँ जहिले पनि मलाई मात्रै होइन अरूलाई पनि हामीले के गर्ने भनेर हामीले निर्णय गरेपछि परिवारको 100% सहयोग भएको चाहिँ त्यो एउटा चाहिँ ठुलो ऊ लाग्छ मलाई है। अब भित्रभित्र इन्जिनियरिङ छोडेर रेड क्रसतिर जाँदा अलिअलि चित्त त दुखाएको थियो होला होइन। अब उयो तपाईँले भन्नुभयो जस्तो हाम्रो नेपालमा अलिकति पढेपछि कि डक्टर कि इन्जिनियर बन्ने भन्ने परम्परा, तर मैले चाहिँ परिवारबाट हरेक चिजमा मैले जे निर्णय गर्दा पनि मैले 100% सहयोग मेरो चाहिँ परिवारबाट भयो, मेरो बुवा आमाबाट भयो, मेरो दाजुभाइ दिदीबहिनीबाट भयो, त्यो चाहिँ 100% भयो। र त्यो चाहिँ म चाहिँ एउटा ठुलो भाग्यमानी जस्तो लाग्छ मलाई त्यसमा। र मेरो यो यही एउटा म्यासेज पनि छ क्या, अहिले हाम्रो कुरा हुँदाखेरि मैले म्यासेज कन्भे गर्ने बेलामा पनि होइन, प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई एडभाइस गर्ने कुरा त्यो त स्वाभाविक कुरा हो, तर जबरजस्ती नगरिदिनुहोस्। किनभने बच्चाहरूको उमेरदेखि नै बच्चामै पनि मान्छेलाई यो गर्ने उसो गर्ने भन्ने एउटा सोचाइ हुन्छ। गाइड गर्नु उपयुक्त छ, तर जबरजस्ती गर्नु उपयुक्त छैन। त्यो जबरजस्ती गरेर गएपछि पछि त्यसको गाह्रो हुन्छ र बच्चालाई पनि भनौँ न उसको आफ्नो जुन नेचुरल इन्स्टिङ्क्ट हो त्यो फलो गर्न गाह्रो हुने स्थिति आउँछ। त्यो भएर चाहिँ गाइड गर्ने, तर निर्णय गरिसकेपछि 100% सपोर्ट गर्ने। र यो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ I had 100% support from my family.
जस्तो हजुरले चाहिँ इन्जिनियरिङ पढ्दादेखि भनौँ न त्यो बेलादेखिको रेड क्रसको आफ्नो कनेक्टिभिटी र अहिले चाहिँ एउटा सिनियर लिडिङ पोजिसनमा हुँदाखेरि चाहिँ ग्राउन्डदेखि अहिलेसम्म जाँदाखेरि चाहिँ लिडिङ पोजिसन अथवा लिडरसिपलाई चाहिँ कसरी लिनुभएको छ?
मेरो फिलोसफी चाहिँ के छ भने लिडर भनेको जो माथि हुन्छ त्यो मात्रै लिडर हो भन्ने मलाई विश्वास लाग्दैन है। यो चाहिँ एउटा अलिक गलत डेफिनेसन छ। हरेक लेभलको मान्छे आफ्नो लेभलमा लिडर हो है। जस्तो हामी गाडीमा बसेका छौँ, हामी गाडीमा बस्ने बेलामा त्यो गाडीको लिडर भनेको ड्राइभर हो। गाडी कसरी चलाउने, कुन गतिमा चलाउने, कुन स्पिडमा चलाउने, लिडर ऊ हो नि त। हरेक चिजमा हरेक लेभलमा हामीले चाहिँ त्यो लिडरसिपको डेफिनेसन चेन्ज गर्नु जरुरी छ। त्यो भएर म चाहिँ रेफ्युजीमा काम गर्दा पनि मलाई लिडरै हुँ जस्तो लाग्थ्यो, भोलुन्टियर भएर काम गर्दा पनि लिडरै हुँ जस्तो लाग्थ्यो, अब पछि विभिन्न देशमा काम गरियो त्यसमा पनि लिडर नै हुँ जस्तो लाग्थ्यो, र अहिले पनि लिडर नै हुँ जस्तो लाग्छ। त्यो लिडर भनेको चाहिँ के हो भने लिडर भनेको पोजिसन होइन। लिडर भनेको चाहिँ अब मलाई आफू लागेको भनेको चाहिँ लिडर भनेको चाहिँ जसले समस्याको समाधान निकाल्छ। लिडरको भनेको प्रश्न सोध्ने लिडर होइन, लिडर भनेको समाधान निकाल्न मद्दत गर्ने, कहिले समाधान दिने, कहिले they enable finding solution. Leader भनेको त्यो हो। त्यो भएर leader is not a position. त्यो कारणले गर्दाखेरिमा हरेक पोजिसनमा आउँदा आफूले समाधान निकाल्नेतिर लाग्यो। अहिले पनि भनौँ न, अहिले पनि समाधान खोज्ने मेरो जहिले पनि मेरो फोकस भनेको चाहिँ समस्याको समाधान खोज्ने अथवा समस्याको समाधान खोज्ने वातावरण इनेबलिङ गरिदिने। कहिले के हुन्छ नि, वातावरण मात्रै इनेबलिङ गरिदियो भने सो मान्छेले समस्याको समाधान आफै निकाल्छ।
Extreme bureaucracy create more corruption भन्नुभएको थियो। यो अहिले हाम्रो नेपालको रेड क्रस सोसाइटीको चाहिँ लाई हेर्ने हो भने भ्रष्टाचार चाहिँ एकदमै भयो भन्ने कुराहरू पनि आइराखेको छ। अनि यो चाहिँ खासमा नेपालको मात्रै मौलिक समस्या हो रहेछ कि बाहिर पनि त्यस्तो पाइन्छ, के छ हजुरलाई?
होइन, मैले अघि नै भनिहालेँ होइन, मैले हाम्रो पोजिसन चाहिँ के छ भने यदि भ्रष्टाचार छ भने त्यसलाई फुल्ली इन्भेस्टिगेट हुनुपर्छ र फुल्ली कारबाही हुनुपर्छ। अब भ्रष्टाचार छ भन्न मात्रै कुरा गरेर भएन कि होइन, यदि छ भने हाम्रो पोजिसन छ, हामीलाई कसैले एभिडेन्स दिन्छ भने हाम्रो पनि इन्भेस्टिगेसन मेकानिजम छ। त्यो चाहिँ अघि मैले भने जस्तो खालि कुरा गर्ने मात्रै होइन कि त्यसलाई पर्स्यु गर्नु पर्यो, राइट अथोरिटीले इन्भेस्टिगेट गर्नु पर्यो। यदि त्यो प्रमाणित हुन्छ भने, त्यो भ्रष्टाचार प्रमाणित हुन्छ भने जोसुकै होस् त्यसलाई कानुनको म्याक्सिमम् कारबाही हुनुपर्छ। हाम्रो पोजिसन चाहिँ त्यही हो।
होइन, यसमा जस्तो नेपालमा चाहिँ रेड क्रसमा भ्रष्टाचार भयो भन्ने कुराहरू आयो, त्यसलाई अब कारवाही गर्ने कुरा त हजुरले अघि पनि मेन्सन गर्नुभयो। मैले चाहिँ सन्दर्भ ल्याउन खोजेको चाहिँ जस्तो अघि हजुरले नै भन्नुभयो धेरै ब्युरोक्रेसी भयो भने अब त्यसमा जति धेरै सिग्नेचरको कुरा पनि गर्नुभएको थियो, मल्टिपल सिग्नेचर हुँदाखेरि जवाफदेही हुँदैन भन्ने कुरा गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू आएको हो कि यसलाई अलिकति कम गर्यो भने एउटा।
होइन, मैले त्यो चाहिँ इन जनरल सेन्समा बनाएको हो, होइन, मैले कुनै पनि एउटा संस्थालाई इङ्गित गरेर गरेको होइन। त्यो as in principle bigger the bureaucracy the chances of corruption is higher. के हुन्छ भने हरेक मान्छेले त्यो ब्युरोक्रेसी फिल गर्नेतिर जान्छ। त्यो के हुन्छ भने अब त्यो यति धेरै रुल बनायो भने मान्छेले के हेर्छ भने त्यो टिक the बक्समा जान्छ। टिक the box गर्नु पऱ्यो होइन, यति गरियो कि गरिएन, यति गरियो कि गरिएन भने त्यो टिक the box जान्छ। त्यो मान्छेको समय केमा खर्च हुन्छ भने त्यो टिक the बक्समा जान्छ। मोनिटरिङ गर्नुभन्दा, पोलिसी इम्प्लिमेन्ट भएको छ कि भएको छैन भनेर हेर्नुभन्दा टिक the बक्समा जान्छ। त्यो कारणले गर्दा कस्तो हुन्छ भने अनि त्यसपछि जो गलत नियत भएको मान्छेलाई त्यसले अपर्च्युनिटी क्रिएट गरिदिन्छ। त्यो चाहिँ मैले इन जनरल सेन्समा बनाएको हो, इन जनरल सेन्समा बनाएको हो। त्यो चाहिँ धेरै ठाउँमा लागु हुन्छ है। तर मेरो इन प्रिन्सिपल चाहिँ के छ भने त्यो मैले एउटा संस्थालाई इङ्गित गर्न खोजेको होइन। इन प्रिन्सिपल चाहिँ के छ भने जहाँ पनि भ्रष्टाचार हुन्छ, करप्सन हुन्छ, मिसयुज हुन्छ, त्यसमा चाहिँ गफ मात्रै गर्ने होइन कि त्यसलाई चाहिँ पर्स्यु गर्ने, एभिडेन्स क्रिएट गर्ने र प्रमाणित गर्ने र कारबाही गर्ने, र कारबाही चाहिँ म्याक्सिमम् गर्नु पर्यो। यो चाहिँ गफै मात्रै गर्ने, त्यसले चाहिँ कुनै पनि त्यसको त्यो पोजिटिभ आउटकम आउँदैन, त्यो गफै मात्रै गर्ने हो। अब यसलाई चाहिँ हामीले गफ र कुराबाट चाहिँ यदि हो भने त्यसरी पर्स्यु गरेर चाहिँ लिएर जानु पर्यो भन्ने मैले फेरि यो नेपालको सन्दर्भमा मात्रै बनाएको होइन, किनभने मैले चाहिँ 191 देश हेर्नुपर्छ, 191 देशकै प्रसङ्गमा बनायो।
आगामी दशकमा आइएफआरसी र रेडक्रस आन्दोलनले के कस्ता कुराहरूलाई प्राथमिकता दिनुपर्छ, त्यसको लागि तपाईँको योजना कस्ता छन्?
हामीले चाहिँ अघि मैले भने हाम्रो फोकस चाहिँ त्यो तिनवटा कुरामै हुन्छ है। एउटा चाहिँ हामी कन्टिन्युसली डिजास्टर र क्राइसिस भएको बेलामा बेटर हुने, बेटर इम्प्रुभमेन्ट गर्ने, त्यो इनोभेटिभ फाइनेन्सिङहरू ल्याउने, मोडर्न टुलहरूको युज गर्ने, जस्तो आर्टिफिसियल इन्टेलिजेन्सहरूको युज गर्ने। हामीले अहिले पनि ड्रोनहरू युज गर्न सुरु गरेका छौँ डिफिकल्ट ठाउँमा डेलिभरीको लागि, र रेस्पोन्सलाई चाहिँ म्याक्सिमम् इफिसियन्ट गराउने, त्यो चाहिँ एउटा प्रायोरिटी छ। It's a continuous priority. दोस्रो चिज भनेको चाहिँ हामीले चाहिँ त्यो तिनवटा चिजलाई फोकस गरेको छ अहिले, किनभने क्लाइमेट क्राइसिस चाहिँ it will continue to get worse. अब त्यो चाहिँ भनौँ न त्यो साइन्टिफिकल्ली प्रुभ भएको कुरा छ। क्लाइमेट क्राइसिस वर्स हुँदै गइसकेपछि यसले चाहिँ हेल्थ क्राइसिस पनि बढाएर लिएर जान्छ है। त्यसो भएपछि हामीले त्यो कम्युनिटी हेल्थमा फोकस गर्ने, र यदि क्लाइमेट क्राइसिस बढ्दै गएपछि डिजास्टर एन्ड क्राइसिस बढेर जान्छ, त्यो भएपछि मान्छेको डिस्प्लेसमेन्ट बढेर जान्छ, त्यस कारणले गर्दा माइग्रेसनमा फोकस गर्ने भनेर हामीले चाहिँ क्लाइमेट, हेल्थ र माइग्रेसन तिनवटा चिजलाई चाहिँ त्यसरी फोकस गरेका छौँ। र फोर्थ भनेको चाहिँ प्रिन्सिपल्सलाई, भ्यालुलाई चाहिँ हामीले चाहिँ बढाएर लिएर जाने, यो नै हाम्रो चाहिँ नेक्स्ट 5 to 10 इयर्सको फोकस हुन्छ। तर इन्टरनल्ली त्यो इन्टरनल एक्सन र प्लान अफ एक्सन भनेको त हरेक वर्ष रिभाइज गर्नुपर्छ, किनभने world is changing so fast है। यसमा चाहिँ 5-10 वर्षको भिजन राखेर अहिले हुँदै हुँदैन, त्यो चाहिँ त्यो कहिलेकाहीँ चाहिँ 6 महिना पनि लामो समय हुन्छ। त्यस कारणले गर्दा एजाइल अर्गनाइजेसनको रूपमा अगाडि लिएर जाने हाम्रो फोकस छ।
सरले अघि लिडरसिपको कुरा गर्दाखेरि मैले सधैँ सम्झिराख्ने चाहिँ पिएल दाई, पिएल सिंह, पूर्व मन्त्री, पूर्व नगरपिता, नगर प्रमुख, उहाँले जहिले पनि लिडर चाहिँ लिडर जस्तो भएन, डिलर जस्तो भए भन्नुहुन्थ्यो कि। अब यो अलिकति यो ह्युमेनिटेरियन डिप्लोमेसीको सरले कुरा गर्नुभयो, रेड क्रसले सरको संस्थाले पनि त्यसलाई अलिकति इङ्गेज बढाउने कुरामा चाहिँ यो पोलिटिकल लिडरसिपसँग भनौँ अथवा हेड अफ गभर्मेन्ट अथवा हेड अफ स्टेटसँगको यहाँको एज अ सेक्रेटरी जेनरलको हिसाबले इङ्गेजमेन्ट कस्तो भइरहेको छ, केही प्रतिनिधि उदाहरणहरू हामीलाई सेयर गरिदिनुहुन्थ्यो कि?
एकदमै अब हामीले चाहिँ ह्युमेनिटेरियन डिप्लोमेसीलाई ठुलो प्रायोरिटी दिएका छौँ अहिले। अब म जुन देशमा भ्रमण गर्न जाँदा पनि मैले हाइएस्ट लेभलमा मिटिङ गर्ने कोसिस गर्छु। अब कहिले त्यो सफल हुन्छ, कहिले सफल हुँदैन। तर म हरेक देशमा मैले जहिले पनि हाइएस्ट लेभलबाट मेरो चाहिँ एप्रोच हुन्छ। अस्ति मेरो लास्ट भिजिट भनेको बोत्सवानामा थियो, त्यहाँ चाहिँ हेड अफ स्टेटसँगै कुरा भयो होइन। त्यसपछि लेसोथोमा थियो, त्यहाँ किङसँगै कुरा भयो। त्यो चाहिँ हामीले चाहिँ हाइएस्ट लेभलमा चाहिँ ह्युमेनिटेरियन डिप्लोमेसीमा हामी इङ्गेज हुने। तर त्यो इङ्गेजमा चाहिँ हाम्रो फोकस भनेको चाहिँ जहिले पनि ह्युमेनिटेरियन इस्यु हुन्छ, हाम्रो पोलिटिकल इस्यु हुँदैन। र अब हामीहरूको कुरा हुँदा जहिले पनि त्यो हामीले चाहिँ के भन्छौँ भने पार्ट अफ ह्युमेनिटेरियन डिप्लोमेसी भनेको चाहिँ क्वायट डिप्लोमेसी। हामी चाहिँ आएर बाहिर आएर त्यो हल्ला गर्दैनौँ। हामीले जो इस्युहरू डिस्कसन गऱ्यौँ त्यो इस्यु चाहिँ क्वायट हुन्छ र हामी त्यो क्वायट रूपमा त्यसमा फलोअप पनि गर्छौँ। र यो क्वायट डिप्लोमेसीको गर्नुको कारण के छ भने जब तपाईँहरूले क्वायट डिप्लोमेसी गर्नुहुन्छ नि, त्यसले चाहिँ दुईवटा मद्दत गर्छ। एउटा विश्वास बढाउँछ, त्यो विश्वास बढेपछि तपाईँले टफ कुराहरू गर्न सक्नुहुन्छ। अब त्यो बाहिर गएर यसले हल्ला गर्छ भन्ने भयो भने त्यो खुलेर कुरा हुँदैन, होइन यिनीहरू बाहिर गएर यसलाई चाहिँ हल्ला गर्दैनन् भन्यो भने के हुन्छ भने खुलेर कुरा हुन्छ। खुलेर भएपछि रियल इस्युहरू डिस्कस गर्न सकिन्छ। र हामीले यसमा चाहिँ प्योरली ह्युमेनिटेरियन इस्युजहरू तर ओपनली कुरा गर्छौँ। त्यसले गर्दा मैले अघि भने हामी सुरु सुरुमा चाहिँ एज अ रेड क्रस यो ठुल्ठुलो कन्फरेन्सहरूमा त्यति इङ्गेज हुँदैन थियो, आजकल इङ्गेज हुन थाल्यौँ। एक्ज्याक्टली त्यही कारणको लागि हामीले ह्युमेनिटेरियन इस्युहरू प्रमोट गर्छौँ। जस्तो अहिले अब न्युयोर्कको युएन जनरल एसेम्ब्लीमा जाँदा यस वर्षको हाम्रो चाहिँ मेजर ह्युमेनिटेरियन डिप्लोमेसी एजेन्डा भनेको चाहिँ प्रोटेक्सन अफ ह्युमेनिटेरियन वर्कर्स। अहिले यति धेरै ह्युमेनिटेरियन वर्कर्सहरू किल हुन थाल्यो। हाम्रो गाजामा मात्रै 33-34 जना किल भइसक्यो, सुडानमा किल भयो है, डिआरसीमा Republic of Congo, Democratic Republic of कङ्गोमा किल भयो, 33 जना किल भयो पोहोर मात्रै। यो वर्ष कति 12-13 जना किल भइसक्यो। टोटल्ली हेर्दा वर्षमा करिब 300 भन्दा बढी ह्युमेनिटेरियन वर्कर्सहरू किल भएको स्थिति छ अहिले। त हामीले चाहिँ प्रोटेक्सन अफ ह्युमेनिटेरियन वर्कर्सलाई हामीले अहिले मेन इस्यु बनाइरहेका छौँ। अहिले हामीले क्लोजली नम्बर अफ गभर्मेन्टहरूसँग काम भएको छ अहिले, र खास गरिकन अस्ट्रेलियन गभर्मेन्टले अहिले लिड गरिरहेको छ। र किनभने अब यसको परिवर्तन ल्याउनलाई गभर्मेन्टहरू चाहिन्छ र सायद अब यो अहिलेको युएन जनरल एसेम्ब्लीमा अस्ट्रेलियाले सायद एनाउन्स गर्छ, त्यो हामी डाइरेक्टली इङ्गेज भइरहेका छौँ। यो चाहिँ global initiative protection of humanitarian workers भनेर गर्ने पुरा तयारी भइरहेको छ। अब बिचमा अरू केही चिज आएन भने, त्यस्तो पोलिटिक्स आएन भने चाहिँ एनाउन्स हुने स्थिति छ, त्यसमा हामी फुल्ली इङ्गेज छौँ। त्यो भएर यसलाई यसरी बढाएर लिएर गयो भने के हुँदो रहेछ भने हामीले चाहिँ हामीसँग त्यो पोलिटिकल वेट त छैन, हामी पोलिटिकल अर्गनाइजेसन होइन, तर हामी जस्तो संस्थाले क्वायट डिप्लोमेसी गर्यो भने हामीले चाहिँ मोरल वेट क्रिएट हुँदो रहेछ कि, अनि त्यो मोरल वेटले कतिपय स्थितिमा चाहिँ एजेन्डालाई अगाडि बढाउन ठुलो मद्दत हुँदो रहेछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले यसलाई अहिले एकदमै प्रायोरिटीको रूपमा राखेका छौँ। अहिले भनौँ न, म अहिले 5 वर्ष जति भयो, 5 वर्ष जति काम गर्दाखेरिमा कोभिडको टाइममा त्यति धेरै ट्राभल गर्न सकिएन। मेरो विचारमा 45-50 भन्दा बढी हेड अफ स्टेटसँग मेरो इङ्गेजमेन्ट भएको छ। मिनिस्टरहरूसँग धेरै, त्योभन्दा धेरै ठुलो उसमा इङ्गेजमेन्ट भएको छ। हामीले त्यसरी चाहिँ अगाडि बढाएर लिएर गइरहेका छ। त्यो मात्रै होइन, प्राइभेट सेक्टर लिडरहरूसँग जस्तो ठुल्ठुलो टेक कम्पनीहरू भयो, माइक्रोसफ्टको टप लेभलमा हाम्रो इङ्गेजमेन्ट भइरहेको छ। त्यसपछि अब अरू सङ्घ संस्थाहरू भयो, अब युएन एजेन्सीहरू भयो, त्यो इन्टर एजेन्सी स्टियरिङ कमिटी भन्ने हुन्छ, त्यसमा संस्थाको संसारको सबै लार्जेस्ट ह्युमेनिटेरियन अर्गनाइजेसनहरू they come together, त्यसमा हाम्रो इङ्गेजमेन्ट हुन्छ। त्यो चाहिँ त्यो part of humanitarian diplomacy agenda हो।
यसको जुन फाइनेन्सियल सस्टेनेबिलिटीको कुरा छ त्यसमा के हुन्छ, 191 कन्ट्रीहरूले म्यान्डेटरी यति कन्ट्रिब्युट गर्ने फाइनेन्सियली भन्ने हुन्छ यसमा? त्यो चाहिँ यो यहाँको यो ग्लोबल उसमा चाहिँ नै त्यो बजेटमा चाहिँ त्यसको कन्ट्रिब्युसन कति हुन्छ, कसरी मतलब क्वान्टिफाई मोरलेस?
त्यो हरेक मेम्बरको त्यो मेम्बरसिप फी भन्ने हुन्छ, हरेक देशले कन्ट्रिब्युट गर्छ, त्यो एसेस कन्ट्रिब्युसन युएनमा पनि त्यो हुन्छ। हामी कहाँ त्यो कन्ट्रिब्युसन हुन्छ, त्यो पर्सेन्टेज हेर्ने हो भने त्यति धेरै ठुलो पर्सेन्टेज हुँदैन त्यो मेम्बरसिप फी चाहिँ। जस्तो भनौँ न तपाईँलाई जस्तो इक्जाम्पल दिँदाखेरिमा अब लास्ट इयरको नम्बर हेर्दा करिब करिब हामीले $1 बिलियन जति खर्च भयो। त्यो $1 बिलियन जतिमा चाहिँ हाम्रो त्यो मेम्बरसिप कन्ट्रिब्युसन भनेको चाहिँ करिब करिब $35 मिलियन मात्रै थियो। भनेपछि अब it's very small, very small percentage, less than 5% भनौँ।
मलाई एउटा यहाँले अघि भन्नुभयो भने युएन जेनरल एसेम्ब्लीमा जाँदै हुन्छ नेक्स्ट विक भन्नुभयो होइन, यहाँ मेन कन्सर्न भनेको चाहिँ कसरी प्रोटेक्ट गर्ने त ह्युमेनिटेरियन वर्करलाई कसरी प्रोटेक्ट गर्ने भन्ने।
अब यहाँले अघि थर्ड प्रिन्सिपल भन्नुभएको थियो, जुन चाहिँ एउटा राम्रो भावना चाहिँ संसारभरि एउटा कसरी अगाडि स्ट्रेन्थनिङ गर्ने भन्ने कुरा होइन। अब यो अहिले मैले हेर्दा कस्तो देखिरहेको छु भने यही प्यालेस्टाइन वारमा नै हेऱ्यो भने जस्तो इजरायलले चाहिँ जस्तो त्यो लाइनमा अब यहाँ भनौँ 34जना के अरे रेड क्रसकै ह्युमेनिटेरियन वर्करहरू मारिसके होइन, हामीले जर्नलिस्टहरू मारिरहेका छन्। त्यसबाट तपाईँको चाहिँ त्यहाँ खाना लिन लाइनमा लागेका मान्छेहरू मरिरहेका छन्। हामीले हेर्दा अब त्यहाँ अरू हिस्टोरिकल प्रब्लमहरू, हिस्टोरिकल इस्युजहरू त्यहाँ बेग्लै वारको होला, तर अहिले हेर्दा चाहिँ इजरायलले एक प्रकारले मतलब त्यहाँ अलिकति निर्ममतापूर्वक आक्रमण गरेको हो कि जस्तो देखिन्छ यहाँबाट हेर्दा। तर यस्तो बेलामा यस्तो खालको एउटा बलियो देशलाई अब जो संसारमा कस्तो देखिरहेको छ भने पावरले रुल गर्ने देखिरहेकै छ होइन यहाँ। अब यस्तो बेलामा चाहिँ कसरी तिनीहरूलाई चाहिँ बलियो देशहरूलाई चाहिँ होइन अलिकति ह्युमेनिटेरियन वर्कर मात्रै होइन कि एउटा ह्युमनलाई नै प्रोटेक्ट कसरी गर्ने होला त,
यो नै अहिले एकदम ठुलो विषय भइरहेको छ संसारमा है। त्यही कारणले गर्दाखेरिमा जस्तो अहिले त्यो पोलिटिकल डिभिजन यति बढेर गयो नि संसारमा, उदाहरण हाम्रो जो त्यो पोलिटिकल सिस्टम चाहिँ जुन तयार गरेको छ they are not working effectively होइन। अब सेक्युरिटी काउन्सिलरबाट निर्णय हुन गाह्रो भइरहेको स्थिति छ।
त्यसलाई नटेर्ने जस्तो भइरहेको छ नि त।
र अब कस्तो भयो, अब सेक्युरिटी काउन्सिलमा गयो, अब पाँच देशको भिटो हुन्छ, एउटा देशले भिटो लगाइदियो भने निर्णय हुँदैन होइन। अब यो पोलिटिकल पोलराइजेसन यति बढेर गयो, पोलिटिकल सिस्टमहरू इफेक्टिभ भइरहेको छैन अहिले है। त्यो कारणले गर्दाखेरिमा अब यो भनौँ न जुन अस्ट्रेलियाले अहिले लिड गरिरहेको छ अरू देशहरूसँग मिलेर, एउटा चाहिँ त्यो पोलिटिकल प्रेसर क्रिएट गराउनुको लागि त्यो अहिले भइरहेको छ। र यही बिचमा चाहिँ अलिकति मोरल प्रेसर क्रिएट गर्नु पऱ्यो होइन। मोरल्ली अब त्यो पोलिटिकल्ली काम गरेन भने मोरल्ली प्रेसरहरू क्रिएट गराउनु पऱ्यो भनेर हामीले पनि त्यसमा चाहिँ अब ह्युमेनिटेरियन एङ्गललाई चाहिँ हामीले त्यसलाई अहिले प्रमोट गरिरहेका छौँ है। अब यो 100% सफल यही जनरल एसेम्ब्लीमा हुनु पनि सक्छ, नहुनु पनि सक्छ हेर्नुहोस्, किनभने यो चाहिँ अहिले एउटा ट्रेन्ड भएर आइसक्यो, पोलराइजेसन यति बढेर गयो कि तपाईँको चाहिँ अब गभर्मेन्टहरू सँगसँगै साथसाथमा बस्यो भने निर्णय नै हुन नसक्ने स्थिति छ अहिले है। त्यो कारणले गर्दाखेरिमा यो क्लियरली गभर्मेन्टहरूको आफ्नो इनिसिएटिभ चाहियो, तर संस्थाहरूले पनि के गर्नु पर्यो भने मोरल प्रेसर क्रिएट गर्नु पर्यो। मोरल प्रेसर क्रिएट गर्नुमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरो पनि के भयो भने अहिले हरेक चिज चाहिँ कस्तो पऱ्यो भने नेगेटिभ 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 मात्रै हुँदै भएर गयो कि एकचोटि नेगेटिभ भयो, त्यसको रेस्पोन्स नेगेटिभ भयो, त्यो नेगेटिभको रेस्पोन्स नेगेटिभ भयो, हुँदै जाँदाखेरि अहिले त्यो ग्लोबल वातावरण यस्तो भयो कि इभेन्चुअल्ली कन्फ्लिक्टको समाधान भनेको त बसेरै गर्नुपर्ने हुन्छ है। अब अहिलेको स्थितिमा वारबाट जित्ने र सरेन्डर गर्ने हुन्थ्यो नि पहिला पहिला, त्यस्तो हुने स्थिति अहिले धेरै कम छ हेर्नुहोस्। त्यो कारणले गर्दा हामीले चाहिँ के पनि गर्नु पऱ्यो भने त्यो हरेक नेगेटिभिटीलाई त्यो नेगेटिभलाई पनि फ्युल गर्नु भएन है। केही संस्थाहरू यस्तो हुनु पऱ्यो कि त्यो नेगेटिभलाई फ्युल गर्ने होइन कि पोजिटिभलाई बढाउनु पऱ्यो। त्यो भएर हामीले चाहिँ ह्युमेनिटेरियन डिप्लोमेसीमा चाहिँ त्यो अलिकति पोजिटिभलाई पनि ल्याउनु पऱ्यो। ह्युम्यानलाई कनेक्सन गर्ने भनेको चिज चाहिँ पोजिटिभिटी हो भनेर एउटा चाहिँ पोलिटिकल क्याम्पेन भयो, अर्को चाहिँ हामीले चाहिँ ह्युमेनिटेरियन क्याम्पेन गरेका छौँ। अब यो कति सफल हुन्छ हेर्न सक्ने हुन्छ कि हुँदैन थाहा छैन, तर सफल भएन भन्दैमा रोकिने कुरो पनि भएन होइन। यसलाई कुनै न कुनै समयमा सफल त गराएरै छोड्नुपर्ने हुन्छ। तर त्यो अहिलेको मेन कुरो भनेको चाहिँ ल्याक अफ पोलिटिकल डायलग
अलिकति पर्सनल टाइपको क्वेसन म सोध्न चाहन्छु। जस्तो यहाँले अघि भन्नुभयो नि किर्गिस्तानमा मेरो चाहिँ ऊ भयो भनेर, अनि यहाँले किर्गिज महिलासँग बिहा गर्नुभयो होइन, कसरी अनि त्यो कसरी त्यो सम्बन्ध कसरी बन्यो, एउटा कुरा त्यो एकदम पर्सनल टाइपको भयो भने अर्को कुरा चाहिँ त्यसले त्यो खालको एउटा किर्गिज महिलासँग चाहिँ परिवार अगाडि बढाउँदा कस्तो खालको मल्टिकल्चरल इस्युजहरू आउँदो रहेछ त?
होइन। अब यो यसलाई कसरी हेर्ने भन्ने कुरा आउँछ होइन। हामी त्यहाँ हुँदा भेट भयो, भेट भएपछि मन मिल्यो, मन मिलेपछि हामीले अब यसलाई चाहिँ किर्गिस्तानमा म त्यहीँ काम गर्दाखेरि भेट भएको। अब she was student, study गर्दा गर्दै भेट भयो। भेट भइसकेपछि अब कुरा मिलिसकेपछि अब हामीले चाहिँ दुवैले बिहा गर्ने निर्णय गऱ्यौँ छिटै नै। तर हामी चाहिँ कस्तो पऱ्यो भने हामी दुवैजनाले चाहिँ यसलाई चाहिँ दुईजनाको व्यक्तिको सम्बन्धको रूपमा हेऱ्यौँ, त्योभन्दा बढी रूपमा हामीले यसलाई केही पनि हेरेनौँ है। जिन्दगीमा कसै न कसैसँग बिहा हुन्छ होइन, बिहा भइसकेपछि त्यसलाई चाहिँ एउटा दाम्पत्य परिवारको रूपमा लिएर हामीले चाहिँ परिवारलाई कसरी अगाडि बढाउने भन्ने रूपमा लिएर हेऱ्यौँ। त्योभन्दा बियोन्ड हामीले हेर्दै हेरेनौँ।
नहेरेपछि अहिले कति भयो, 29 वर्ष भयो, 29 वर्ष जति भयो बिहा भएको, दुईवटा छोराहरू छन्, हामी सँगै बसिरहेका छौँ, ह्याप्पी फ्यामिली छ है। र हामीले त्यसरी अब यसलाई चाहिँ हामीले सामान्य रूपमा लिएर हेऱ्यौँ, हामीले त्यसलाई खासै अरू रूपमा लिएर केही पनि हेरेनौँ है। यो चाहिँ दुई व्यक्तिको रूपको एउटा सम्बन्ध हो,
भनेपछि त्यो कुराले गर्दा कहिले पनि त्यस्तो खालको ठुलो इस्युजहरू कहिले पनि भएन।
सानो पनि भएन होइन। अहिले 29 वर्ष छ, हामी ह्याप्पी छौँ होइन। अब मेरो नोकरी it's very heavy होइन, मेरो कन्सटेन्टली ट्राभल गरिराख्नुपर्ने हुन्छ। मेरो अघि भने मेरो ड्युटी चाहिँ 24/7 जस्तो हुन्छ। हुँदाखेरि she is highly educated होइन, she has double masters degree. उसले चाहिँ के भन्यो भने अब तिम्रो काम इम्पोर्टेन्ट छ, म फ्यामिली चलाउँछु, तिमी काम चलाऊ भनेर she said होइन। हामी चाहिँ फ्यामिलीमा त्यसरी नै काम गऱ्यौँ। It's working very well, we are very happy. अब मेरो सेकेन्ड टर्म अहिले चलिरहेको छ, अब 2.5 वर्षपछि रिटायर हुन्छौँ, रिटायर भएर नेपाल आएर बस्छौँ।
रिटायर भएपछि नेपालै आएर बस्ने प्लान छ। अनि घरमा त्यो कम्युनिकेसनको ल्याङ्ग्वेज चाहिँ के हुन्छ?
कम्युनिकेसनको ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस।
ओके,
त्यो सजिलो त्यही हुँदो रहेछ। बाहिर बसेपछि बच्चाहरू पनि इन्टरनेसनल स्कुलमा पढ्ने भएपछि त्यो मेरो अफिसको ल्याङ्ग्वेज पनि इङ्ग्लिस भएपछि मेरो परिवारको ऊ चाहिँ इङ्ग्लिस। अब उनीहरू नेपाल आएको बेलामा चाहिँ मैले ट्रान्सलेटरको रूपमा काम गर्नुपर्छ।
जस्तै 2026बाट चाहिँ हामी नेपाल चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्री हुँदैछौँ होइन। डोनेसन पैसाहरू आउने केसमा नै लिस्ट डेभलपबाट डेभलपिङ हुने बित्तिकै त्यसपछि स्वाट्टै पैसा घट्छ भनेर भनिएको छ। अनि धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ नेपालबाट अब बाई बाई भएर जानेछन् भन्ने एउटा कमन न्यारेटिभ पनि बिल्ड भएको छ। यो वास्तवमा अब नेपालमा अन्तर्राष्ट्रिय सङ्घ संस्था अब कहाँ बाई बाई भएर जाने हुन् कि अब के हो, यो कसरी हुन्छ यसरी हामी डेभलपिङ भइसकेपछि?
त्यसमा त्यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जुन ग्रेजुएसन गर्ने भन्छ, ग्रेजुएसन भइसकेपछि त्यो देशहरूको जुन अहिले सहुलियतपूर्ण पाइएका कतिपय चिजहरू चाहिँ त्यो घटेर जान्छ। त्यो ठ्याक्कै बन्द हुने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ घटेर जान्छ। जस्तो सहुलियतपूर्ण ऋण पाउने, लो इन्ट्रेस्ट अथवा जिरो इन्ट्रेस्टमा लोन पाउने र कतिपय ग्रान्ट पाउने भनेको कुरो चाहिँ त्यो क्वालिफाई हुँदैन। भनेपछि क्लियरली कम्पिटिसन बढेर जान्छ, क्लियरली कम्पिटिसन बढेर जान्छ। अब यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कुरामा चाहिँ अब त्यो डोनर फन्डिङ सोर्समा डिपेन्ड गर्छ है। अब यदि चाहिँ यो इन्टर गभर्मेन्टल खालको र जुन चाहिँ अन्तर्राष्ट्रिय डेभलपमेन्ट ब्याङ्कहरू छ उनीहरूले चाहिँ जुन पैसा दिन्छ त्यसमा चाहिँ केही न केही रूपमा त असर परिहाल्छ, किनभने त्यो चाहिँ त्यो ग्रेजुएसन भएर गइसकेपछि पाउने हुँदैन। तर प्योरली ह्युमेनिटेरियन अर्गनाइजेसन र ह्युमेनिटेरियन क्राइसिसमा चाहिँ त्यसले त्यति धेरै फरक पार्दैन। अब जस्तो भनौँ न, गड फरबिड हामी कहाँ कुनै डिजास्टर भइहाल्यो भने त्यसले ठुलो फरक पार्दैन, तर डेभलपमेन्ट एसिस्टेन्समा चाहिँ यसले केही न केही त असर पार्छ। र तर यो चाहिँ ग्रेजुएसन हुने भनेको चाहिँ के हो भने उनीहरूले इभ्यालुएसन गरेर हेर्दा अब नेपालको आफैभित्र क्यापासिटी र रिसोर्सेस सर्टेन लेभलमा पुगिसकेको छ भनेर ग्रेजुएसन भयो। भनेपछि अब हामीले के गर्नु पऱ्यो भने अघि मैले जुन साउथ अफ्रिकाको इक्जाम्पल दिएको थिएँ नि, हामी कहाँ चाहिँ त्यो बढेर गएको रिसोर्सेस र क्यापासिटीलाई चाहिँ हामीले म्याक्सिमाइज गर्नु पऱ्यो, म्याक्सिमाइज गर्नु पऱ्यो। त्यो म्याक्सिमाइज गर्ने भनेको के हो भने, जस्तो 90sमा इन्डियाले गर्यो। म्याक्सिमाइज गर्ने भनेको चाहिँ के हो भने अब हामीले चाहिँ लोन र ग्रान्ट खोज्ने होइन कि इन्भेस्टमेन्ट खोज्नु पऱ्यो, इन्भेस्टमेन्ट खोज्नु पऱ्यो, इन्भेस्टमेन्ट आउने वातावरण बनाउनु पऱ्यो। इन्भेस्टमेन्ट आउने वातावरण बनायो भने त खास गरी प्राइभेट सेक्टर इन्भेस्टमेन्ट चाहिँ उनीहरूले त इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटीहरू खोजिरहेको हुन्छ, जहाँ वातावरण बन्छ त्यहाँ इन्भेस्टमेन्ट गर्न आउने भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो it's not necessarily bad thing है। ग्रेजुएसन भएर गयो भनेपछि प्राइभेट सेक्टर, खास गरी प्राइभेट सेक्टर र केही इन्भेस्टमेन्ट गर्ने ब्याङ्कहरू पनि, इन्टर गभर्मेन्ट डेभलपमेन्ट ब्याङ्क अरूलाई चाहिँ के हुन्छ भने भनेपछि यो देशको क्यापासिटी यहाँ पुगिसकेछ भन्ने भयो भने they are ready to invest more हुँदा यो not necessarily bad thing, तर त्यो चाहिँ क्यापासिटीलाई हामीले क्यापिटलाइज गराउन सक्नु पऱ्यो। हामीले नेपालमा गर्ने भने टुरिज्म इन्भेस्टमेन्ट गर्नु, हामी कहाँ कति इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी अझै कति छ है, टुरिज्मको म्यासिभ अपर्च्युनिटीहरू हामी कहाँ अझै पनि आइसकेका छैन। अब अर्को एउटा के आउन सक्छ भने अब यो चाहिँ फेरि म अलिकति पोलिटिकल हुन चाहिँ चाहन्न होइन, तर नेपालले अहिले हुन त यसलाई चाहिँ अलिकति नेगेटिभ रूपमा पनि हेर्ने गरिन्छ होइन, ठाउँ ठाउँमा हेर्दा नेपालको अहिलेको सबभन्दा ठुलो एक्सपोर्ट के हो भन्नुहोस् त? Human resources. ठुलो एक्सपोर्ट नेपालको बिगेस्ट एक्सपोर्ट भनेको ह्युमन रिसोर्सेस हो।
अब हाम्रो चाहिँ यहाँ के छ भने त्यसलाई नेगेटिभ रूपमा हेर्ने गरिएको छ। ह्युमन रिसोर्स एक्सपर्ट भनेको नराम्रो हो भनेर हेर्ने गरिएको छ। यदि हामीले यसलाई फ्लिप गरेर यसलाई राम्रो बनाइदियो भने के हुन्छ? अहिले तपाईँले युएसमा हेर्नुहोस्, 5 मिलियन इन्डियनहरू काम गर्छ। इन्डियाले 50 लाख इन्डियनहरू युएसमा काम गरेकोलाई कहिले पनि नराम्रो भनेर प्रस्तुत गर्दैन। अहिले संसारको बिगेस्ट कम्पनीहरू कसले लिड गरेको छ? इन्डियनले लिड गरेको छ। सत्य नादेला, पिचाई। तपाईँले इन्डियामा कहिले पनि यो नराम्रो भनेर उनले प्रमोट गर्दैन। अब त्यसको बदलामा के भइरहेछ भन्नुहोस् त? म्यासिभ इन्भेस्टमेन्ट इन्डियामा आइरहेको छ। अहिले त्यो ठुल्ठुला कम्पनीहरूको आउटसोर्स कहाँबाट आउँछ? इन्डियाबाट आउँछ। लाखौँ जब इन्डियामा क्रिएट भइरहेको छ, वेल पेड जब क्रिएट भइरहेको छ। भनेपछि यसलाई हामीले चाहिँ नराम्रो भन्नेबाट राम्रोमा परिवर्तन गरायो र हामीले चाहिँ एक्सपोर्ट गर्ने बेलामा वेल ट्रेन गरेर, प्रिपेयर गरेर, राम्रो जब पाउने वातावरण बनाएर एक्सपोर्ट गऱ्यौँ भने के हुनसक्छ भन्ने कुरो त हामीले त्यही छिमेकी देशमा हेऱ्यौँ भने थाहा पाइयो नि त। यस्ता अपर्च्युनिटीहरू चाहिँ हामीले कसरी लिने भन्ने कुराहरू आउँछ। अब यी कुराहरू धेरै पोलिटिकल पनि हुन्छ, त्यसैले म अलिकति हिचकिचाइ हिचकिचाइ भनेको होइन। तर भनौँ न, हाम्रै नेपालमा कति विदेशी आएर काम गरिरहेको छ, तिनलाई कसैले नराम्रो भन्छ? कसैले नराम्रो भन्दैन। एक्सप्याट्रिएट भन्न हामी कति इज्जत दिन्छौँ? मै जेनेभामा काम गरे पनि त एक्सप्याट्रिएट भएर मलाई इज्जत पाउँछु नि त मैले त्यहाँ। भनेपछि हरेक नेपाली बाहिर गएर काम गर्नलाई त्यही इज्जत दिने वातावरण किन नबनाउने? मैले चाहिँ एउटा इक्जाम्पल मात्रै दिएको, सजिलो इक्जाम्पल होइन। त्यो कारणले गर्दाखेरिमा यो ग्रेजुएसनलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लियो भने वास्तवमा इन्भेस्टमेन्ट बढाउने र नेपालको पहिचान अलग किसिमबाट गराउने अपर्च्युनिटी पनि हुनसक्छ। र मैले व्यक्तिगत रूपमा चाहिँ यसलाई नेगेटिभली हेर्दिनँ, मेरो व्यक्तिगत सोचाइ चाहिँ।
जब जब देशमा अलिकति व्यथिति बढ्छ, विशेष त नेतृत्वप्रति, अनि नागरिकमा चाहिँ एक किसिमको निराशा, पीडा अनि अन्तत आक्रोशको जन्म त्यो हामी देख्छौँ। त्यसको सापेक्षतामा जब देशको कुनै एउटा गाउँमा कोही जन्मन्छ, रोदी गाउँमा जन्मन्छ, दिव्यनगरमा पढ्छ, बालकुमारीमा पढ्छ र समयको प्रवाहसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव लिँदै एउटा विश्वमा नै मानवीय सेवाको नेतृत्वदायी भूमिकामा कुनै नेपाली पुग्छ अनि सबै नेपालीलाई चाहिँ एउटा त्यो निराशाको बिचमा पनि आशा देखिन्छ। र हामीलाई यो यस्तो अवस्थामा पनि एउटा भनौँ न ज्यादै अप्टिमिस्टिक र सरको अन्तिम वाक्य पनि त्यो पेसिमिजमबाट अप्टिमिजमतिर जाने जुन एउटा भनाइसँगै आज हामी देशसञ्चारमा आएर सरले आफ्नो अमूल्य समय छोटो बसाई क्वाइट डिप्लोमेसी भन्दा भन्दै यहाँले क्वाइटली नेपाल आएको अवसर पारेर हामीले यहाँ देशसञ्चारमा हामीले ल्यायौँ सरलाई। अनि सरले आफ्ना अनुभवहरू हामी माझ सेयर गर्नुभयो लगभग हाम्रो 2 घन्टाको बसाइमा। र यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।